के गनाएको छैन? कस्तो गनायो गनायो जस्तो लागिरहेको मलाई।
अँ है, मलाई अघि नै लागिरहेको थियो मलाई।
तिमीहरूलाई गनाएन ओए?
गनाएको जस्तो लाग्यो, को गनाएको यो?
म त बिहान नुहाएको है, म त बिहान नुहाएको
तिमी त होइन नि।
भर्खर लोसन लागेको
कसम, मलाई पनि सुँघे हुन्छ, बिहान
म त लोसन लगाइरहेको छु यहाँ।
मलाई पनि, मलाई मेरो पनि स्मेल लिए हुन्छ।
नुहाएको।
ल आऊ, ल ल, के के लिन्छ?
अँ के होइन, त त नुहाउँछस् यार, मलाई थाहा छ।
कस्तो मिठो गनाइरहेको छ।
ऊ पनि नुहाउँछ।
यो हुन सक्छ।
को यो? हो यो पक्का यही हो।
यो नुहाएकै छैन यहाँ ब्ल्यान्ड हाउस आएदेखि।
सुतेर उठ्दैन पनि, नुहाउँदैन पनि, कस्तो फोहोरी छ
अल्छी छ एक नम्बरको यो।
यो भुसेले केही सुन्ने नि।
हिजो किचनमा आउँदाखेरि पनि गनाइरहेको थियो।
हो र।
आएदेखि मैले नुहाएकै देखेको छैन, कसम भनेको, नुहाएको एकचोटि नुहाएको देखेको छैन कि मैले
मैले नभनेको मात्रै हो।
यो त अति फोहोरी छ कि।
अहिलेसम्म।
यसलाई आज नुहाउनुपर्छ।
कसम, यहाँ आउँदा नि गनाइदिएर।
यो ब्ल्याङ्केटै गनाइसकेपछि तिमीहरू कसरी सुत्छ यहाँ?
म त हेर, म यतातिर आउँछु, एक्लै सुत्छु हेर, त्यही भएर म बिचमा सुत्दिनँ जहिले यो छेउमा आउँछु। यिनीहरू लास्टै छन् कि।
बोक्न सक्छ नि म त सक्।
तिनजना सक्छ भैँसी चाहिँ
ल ल ल, म त खुट्टामा सहजै।
के गर्छ यिनीहरू? लास्ट कोठा फोहोर भयो यार, यो लास्ट फोहोर भयो। यहीँ छ,
तिमीहरू
नुहाउन आइज।
कहाँ लगेको मलाई?
लास्टै भारी के यो।
कति केजी रहेछ हौ यो लास्ट भारी? ओ my God!
Management team,
यसलाई बिस्तारैमा लतारी लतारी लिएर हिँड।
म्यानेजमेन्ट टिम, मेरो किडन्याप
आइज।
लगेको मलाई।
ल त उठ, नुहा।
तिमीहरू क्या यो ब्ल्याङ्केट बनाउँछ?
लास्टै कसम कोठा गनायो के, नुहा न।
यस्तो यस्तो कोठा गनाइरह, ननुहाएर के हो यस्तो फोहोरी? छ्या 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 छ्या।
हिँड यसलाई दिन। ओइ ओइ,
कसले भने म नुहाएन? म नुहाएको, म बिहान भर्खर नुहाएको।
यो ब्ल्याङ्केट नै गनाएको
यो नुहाएको छैन है। ओइ ओइ, हुन्न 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 हुन्न, नुहाउनु पर्छ।
होइन, म नुहाएको, म अस्ति भर्खर नुहाएको। जाडोमा नुहाए पनि नुहाउँछ मलाई।
हामी 3 दिन नुहाउँदा केही हुँदैन, ऊ अस्ति नुहाएको रे आमा।
आमा, यो त लास्टै के, किन चप्पल नुहाउने भित्र?
यहाँ जाडोमा नुहाए पनि नुहाउँछ भने तिमीहरूभन्दा म सफा छु। उता
अबि
यस्तो गनाइरह, कसम घिन लागिरहेको
भित्र।
यस्तो जाडोमा को नुहाउँछ?
छैन।
यस्तो जाडोमा,
अबि यो त फेरि गयो कि।
यो यसलाई तान न हो केटीहरू,
छ्या, यो अति भयो है, अति भयो। अँ हुन्न है।
यस्तो जाडोमा नि कोही नुहाउँछ?
अँ
तान न यसलाई
नुहाउ।
छिटो।
मम्मी,
यो मुसा साँच्चै तैँले गरे यहाँ सबैलाई गनाइरहेको छ।
जसरी पनि यसलाई
म्यानेजमेन्ट टिम
म्यानेजमेन्ट टिम न सिन्या कसैले सुन्दैन, हामी मात्र।
अति के।
चप्पल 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 लाउँछु। हजुर, चप्पल।
चप्पल ल्याइदिए हर्लिङ।
ल ल, त्यहाँ यसलाई यहाँदेखि त्यहाँ नछोड है। ल जा, नुहाउनु गइहाल। म त भोलिदेखि सुत्दिनँ है, म एक्लै सुत्छु, तिमीहरू सबैलाई भुइँमा सुताउँछु।
यो ब्ल्याङ्केटमै कस्तो गना, यस्तोमा सुत्छिस्? यसलाई भित्र भित्र नआउन है, म एक्लै तान्नु सक्दिनँ।
म भुइँमा सुत्छु भोलिदेखि। ल ल ल, हुन्छ।
म अस्ति भर्खर नुहाएको, यति छिटो नुहाउँदिनँ।
ओइ, यसलाई भित्र छिराउ। यो नुहाएसम्म बाहिर ननिकाल्ने यसलाई।
म यति छिटो नुहाउने बानी छैन खालि
बाहिर बाहिर, ए भित्र जाऊ।
यो ढोका ढोका
तिमीहरूले मलाई म नुहाउँदिनँ।
ल जा, माको छ।
गएर नुहाएर आइज है।
ओइ ढोका आइदेऊ, ढोका आइदेऊ, नत्र जबसम्म नुहाउँदैन,
हामी बाहिरबाट ढोका लगाइदिन्छ, नुहाएर आइज है मुस्कान।
जबसम्म नुहाउँदैन यसले यसलाई बाहिर ननिकाल्ने।
हातै गर्ने।
छिमा कसम यार, लास्टै फोहोर के यो त अति है।
लाजै भमिटै आउला जस्तो गर्छ।
कसरी बस्न सक्छन् हौ आमा यिनीहरू ननुहाइकन? म त पागल हुन्छ यसरी त।
त्यो पनि लास्टै गना, कसरी
ए छ्या, म त यस्तोमा सुत्दिनँ है। आजदेखि यो सबै चेन्ज गर, म त्यसलाई सबै धुन लाउँछु त्यसलाई म चाहिँ।
त्यो तल्लो बेडसिट पनि धुन लगाऊ। छ्या, छि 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 छि।
छि, गनाएको छ यार कसम।
पानीको आवाजै आउँदैन त।
भैँसीहरू,
तिमी चाहिँ के दाउरो
यहीँ पाले बस्छु यार म त, यसको घर छैन, निस्किन्छु
म यहाँ बस है। मेरो खुट्टा
अत्तिकै हेर न, म कस्तो हेर न, जुत्ता पनि यहाँ कति फोहोर जुत्ता हेर न यहाँ आइज।
जुत्ता पनि सबै त्यहाँ राख्छ त्यसले।
जुत्ता हेर न कस्तो फोहोर।
यहाँ। अहिले म हट्यो भने यहाँ निस्किन्छ, यो पाले बसेको म यहाँ।
एक त यो हेर्न, यो पैसा पनि खत्तम आइमै छ कि, हेर न त्यो जुत्ता लाएर त्यत्तिकै छोड्छ, यसको दिमागै
यो कपहरू खाँदै यो यो को हो यस्तो धुएको?
यो पनि मलाई कराउँछ है।
छैन भने।
अस्ति उता पुरानो अपार्टमेन्टमा हुँदाखेरि तैँले जुत्ता यहाँ राखिस् त्यहाँ राखिस् भनेर मलाई कस्तो गरिरहेको थिएँ होइन।
सबै फोहोर पारिरहेको छ,
अनि आफू चाहिँ त्यहीँ त्यसको 50वटा जुत्ता ल्याएर त्यस्तै राखेको थिएँ,
सबै फोहोर पारिरहेको छ। यस्तो
फेसन सोमा आए जस्तो।
यिनीहरू अति गर्छ कि छ्या, यति साह्रो त हुनु हुँदैन हौ
के सफा गर्नु?
ए त्यो टी सर्ट त मेरो हो।
आमामा, घिन लाग्ने।
सबै फोहोर पारेर के के फाल्छ फाल्छ।
सबै अब यसलाई नै अराउनु पर्ने छ सबै काम। यो सबै यो बेडसिटहरूदेखि लिएर सबै यसलाई पनि धुन लाउनु पर्ने छ।
कस्तो फोहोर भयो तिमीहरूको बेडसिट त।
पानी पिउँदै यो कपहरू सबै यहाँ झ्याप्पै राख्नेको हो।
मैले अस्तिदेखि भनेको क्या, मुस्कान नुहा न प्लिज, मुस्कान नुहा न भन्छु, मान्दै मान्दैन यार, म जाडोमा नुहाउँदिनँ भन्छ।
तिमीहरूको छुट्टै रुम भए भए हामीलाई मतलब हुन्थ्यो नि, एउटै रुम हो। अनि
अनि त्यतिखेर त्यस्तो लाइफ थियो कि मेरो, एकदम कुकुरको जस्तो लाइफ थियो कि। अनि पछि काठमाडौँ आएर 3-4 वर्ष भएपछि चाहिँ बिरामी भएँ कि म, भमिट आउने के के हुने, अनि हस्पिटल चेक गर्न गएँ कि म होइन। अनि तपाईँको चाहिँ किडनीमा, दुइटै किडनीमा प्रब्लम छ भनेर भन्यो होइन।
Oh my God.
अनि म फेरि लाइफमा कहिले पनि हिम्मत नहार्ने मान्छे हो कि, म रोगसँग लड्न सक्छु, मलाई ह्या केही हुँदैन, त्यति हुँदा पनि म आँखाबाट लाइफमा कहिले आँसु झार्ने कि। अनि त्यतिखेर चाहिँ मलाई के भयो भने जब म बिरामी भएँ नि, अनि आफन्त पनि छन् कि क्या मलाई माया गर्ने मान्छे भन्ने फिल हुन्थ्यो कि मलाई होइन। सबै दाइ भाइहरू आउनुभयो होइन। अनि मेरो बाबा लाइफमा गाडी चढ्दाखेरि भमिट आउने मान्छे, छोरो बिरामी भयो, किडनी प्रब्लम भयो भन्दाखेरि उहाँ ओखलढुङ्गादेखि गाडी चढेर आउनुभएको थियो कि यहाँनिर होइन। मलाई चाहिँ हस्पिटल Teaching हस्पिटलमा राखेको थियो होइन।
Kathmandu.
अनि सबैजना यताउता आफन्तहरू आउँथे होइन, अनि सबैजना आउँथे सबै। अनि जब बुवा आउनुभयो नि होइन, म खानै खान सक्दिनथेँ कि, मलाई खानै रोक्दैन थियो। बाउ के खुसी हुन् भनेर म हर किसिमले ल्याएको खाना चाहिँ मैले भरि खाना सबै खाइदिएको थिएँ कि मैले, बाउ खुसी हुन् भनेर। पछि गएर टोइलेटमा गएर सब गरेको थिएँ कि मैले, रियल सबै गरेको थिएँ कि। अनि म जति टेन्सन भयो भने मेरो बाबाआमालाई टेन्सन नहोस् भनेर चाहिँ त्यसो गर्थेँ कि म। अनि पछि डक्टर आयो चेकअप गराउन होइन। अनि चेकअप गराउन आएपछि डक्टरले चाहिँ के भएको भनेर सोध्नुभयो। अब अरूले झुट बोल्छन् होला, मेरो छोरालाई जे भए पनि, टिबी भयो भने, क्यान्सर भयो भने, किडनी फेल भयो भने अरूले झुट बोल्छन्, अरूको विश्वास नगरेर मेरो बाबाले डक्टरलाई स्वयं आफै गएर यसलाई के भएको भनेर सोध्नु भएको थियो कि। छोराछोरीको माया त्यति हुन्छ क्या बाबाआमाप्रति, बाबाआमालाई चाहिँ होइन।
हो।
अनि गएर सोध्नु भएको थियो होइन। अनि उसले चाहिँ किडनीमा प्रब्लम छ भनेर भन्दाखेरि अनि त्यहाँनिर सबै मान्छे थिए, डक्टर थियो होइन। मेरो छोरालाई, मेरो छोरो बाँच्छ भने म मरेर मेरो दुइटै किडनी दिन्छु भन्नुभयो कि।
Oh my God.
त्यतिखेर लाइफमा म कहिल्यै नरोको मान्छे कि, कहिल्यै नरोको, टोइलेटमा गएर 1 घन्टा रोएको थिएँ कि म। अझै यस्तो तनाव लाग्छ नि त बुढो मलाई त।
होइन यस्तो, अनि बुवा आमाको होइन यस्तो, अनि यस्तो चिन्ता लिनु पर्दैन, होइन बिस्तारै।
मेरो त राम्रो होइन, आँसु नै सक्यो कि, आँसु नै छैन यार, आँसु नै छैन मेरो शरीरमा, आँखामा आँसु नै छैन कि। बाबाआमाको टेन्सनले कसैले बुझ्दैन कि मेरो दुःख पीडा कसलाई सुनाउने यार। तपाईँले पनि आफ्नो दुःख पीडा सुनाउनुहुन्छ र तपाईँलाई मन हल्का हुन्छ भनेर तपाईँलाई सुनाउँछु होइन।
अनि यो आँसु भनेको होइन, यो खुसीको मात्र होइन क्या, यो दुःखको हुन्छ नि, काँडाको हुन्छ नि, त्यो काँडाको त्यो ऊ हो क्या, त्यो काँडाको होइन, तिखोपनको होइन, त्यो पीडाको होइन, भावना पोख्ने एउटा ऊ हो क्या, मूल हो क्या।
यस्तो मलाई त लाग्छ होइन, यस्तो कुलङ्गार छोरो जन्मिनुभन्दा बाबाआमालाई खुसी दिलाउनु नसक्ने छोरो जन्मिनुभन्दा मर्ने बेस हुन्छ क्या। मलाई त्यस्तो लाग्छ कि कहिले मैले बाबाआमालाई खुसी नै दिन सकेको छैन कहिले पनि लाइफमा, कहिले के कहिलेकाहीँ त किन जन्मायो होला भन्ने लाग्छ कि। अनि अहिले हेर्छु होइन, लाइफमा मेरो बाबाआमा जति माया दिने छोराछोरी त कोही छैन क्या। मैले त्यति माया पाएको छु क्या बाबाआमाबाट, यति माया पाएको छु। बाबाआमाले सबै छोराछोरीलाई माया गर्छन्, तर मलाई जति कसैले माया गर्दैनन् क्या। बाबाआमाले त्यति माया गर्छन् कि, तर पनि मैले बाबाआमाबाट यति माया पाएको छु नि अहिले होइन। अनि त्यसले गर्दा पनि म जो पायो त्योसँग क्लोज हुनलाई डर लाग्छ मलाई होइन, कस्तो जो पायो त्योसँग ट्रस्ट गर्नलाई डर लाग्छ। मलाई पनि चाहना हुन्छ नि त यार, कपाल बनाउने, आफ्नो पार्टनर बनाउने, आफूले चाहेको जस्तो मान्छे होस् भन्ने होइन। तर आफूले चाहे जस्तो कोही छैन। मलाई के डर लाग्छ भने मेरो बाबाआमालाई चाहिँ कदर गर्ने मान्छे आइदियोस् है। पछि गएर के गरेँ मैले, मेरो बाबाआमालाई अपहेलना गरेँ, मेरो बाबाआमाबाट आँसु आयो भने मेरो हालत के होला भनेर।
तपाईँले लाग्दैन होइन म बाबाआमाको सबैभन्दा राम्रो मान्छे बन्न चाहन्छु भन्ने लाग्दैन?
चाहन्छु भनेर हुँदैन कि, हरेक कुरा मनदेखि हुनुपर्छ, जे कुरा पनि देखावटी हुनु हुँदैन।
होइन, त्यो मनदेखि हो होइन, त्यस्तो हुन्छ नि, त्यो त व्यवहारले हुन्छ होइन, बानीले हुन्छ, त्यो कर्मले हुन्छ होइन। हो त्यो हुन्छ नि, तपाईँको बानी थाहा छ नि त होइन, बच्चा जस्तो गर्नुहुन्छ होइन, जोसँग चल्नुहुन्छ, जिस्किनुहुन्छ होइन, त्यो हो नि त खासमा होइन, त्यस्तै हेबिटले पनि होला। हो थाहा छ आफ्नो बाबाआमालाई होइन, कसले कुन छोरालाई कुन छोरीलाई मन लाग्दैन र मन पराउँदैन र बिक्रुस भत्कुस होइन भन्ने कुरा कसलाई लाग्छ र? त्यस्तो लाग्दैन नि कदापि पनि होइन। ठुलो मान्छे बन्नुहोस् होइन, सबैले भलो त चाहन्छ नि आफ्नो छोरा छोरीप्रति।
कसैले पनि रुवाउन दुःख दिन चाहन्न नि त, आफै आफै भोगे भए पनि होइन छोराछोरीलाई घाँस बाँस कपासको व्यवस्था गरेको हुन्छ।
यतिसम्म माया गर्नुहुन्छ नि रामजी होइन। मेरो दाईहरू दुईवटा एकदम खतरा हो क्या, एउटा क्याम्पस पढाउनुहुन्छ, एउटा आर्मी हुनुहुन्छ होइन। दाईहरूले हाम्रो घर जाउँ भनेर भन्यो भने पनि तिमीहरू त सम्पन्न छौ होइन, गुरुलाई के होला र, बरु म यहीँ मेरै सम्पत्ति हेरेर बस्छु, मेरै घर जग्गा हेरेर बस्छु, तर म जाँदिनँ। यसको लागि पनि हेर्नु पऱ्यो नि, तिमीहरूले पछि गएर हामी मरेपछि हाम्रो सेकेपछि तिमीहरूले हेला पनि गर्न सक्छौ, यसलाई तिमीहरूले कमजोरी छ भन्छौ, यसलाई हेला गर्छौ, यसलाई तिमीहरूले पछि गएर सबै अंशहरू आफ्नो नाममा बनाउँछौ, दाजुभाइ भएर पनि कहिले पनि त्यस्तो व्यवहार देखाउँदैनौ भन्नुहुन्छ कि। अनि म त यतिसम्म छु कि भगवान्ले यो दाजुभाइले किन छुट्यायो होला नि जस्तो लाग्छ कि, किन छुट्टिन्छन् होला यो बाबाआमाको सेकापछि जस्तो लाग्छ कि होइन। म त होइन अहिले पनि मेरा दाजुभाइले झगडा गर्न खोजे भने अंशहरूको लागि सबै तपाईँहरू लानु मलाई चाहिँदैन, तर मलाई दाजुभाइ चाहियो मलाई लाइफमा होइन। दाजुभाइ चाहिँ किन सँगै बस्दैनन् जस्तो पनि लाग्छ कि, हरेक कुरा यति बयानै गर्न सक्दिनँ क्या लाइफको बारेमा होइन।
होइन यस्तो यो सृष्टिको नियम नै त्यस्तै छ होइन, एउटा हात छ तर औँलाहरू होइन सँगै बसेको छैन नि त होइन। यो सँगै बस्यो भने होइन यसको अस्तित्व हुँदैन क्या, छुट्टा छुट्टै आफ्नो काम गरिरहेको हुन्छ क्या। होस् पर्दाखेरि एक जापमा एक मुठीमा एक हान्न सक्छ होला होइन, यसको अस्तित्व यो पनि हो होइन। तर त्यही पनि सँगै बस्न सक्दैन क्या होइन। यो देशहरू होइन सबै देशहरू एकै ठाउँमा राखेपछि के हुन्छ, अग्रम बग्रम हुन्छ नि त। हाम्रो कति जातिहरू धर्महरू सबै धेरै छ नि त, सबैले एक ठाउँमा राखेपछि के हुन्छ होइन, भाँड भैलो हुन्छ नि त। हो त्यो भएर हामी जति धेरै 100 एक बुवाको होइन 100 भाइ भाइ भए पनि होइन एकै ठाउँमा बस्नै सक्दैन क्या होइन। आफ्नो अस्तित्व पृथ्वी ठुलो छ तर सिङ्गल छ, एउटा छ।
म होइन केही गर्नै सकेको छैन क्या बाबाआमाको लागि, मैले अहिलेसम्म केही गर्नै सकेको छैन, एउटा सुख दिन सकेको छैन क्या मैले। अनि म जस्तो छोराको के काम यार, आफ्नो पीडा यति छ नि मनभित्र होइन, त्यही पनि निकाल्न सकेको छैन क्या। हाँसेर आफ्नो पीडा भुलाइरहेको छु यार मैले, तर मान्छेले कसैलाई पीडा सुनायो भने जसले पनि मजाक बनाइदिन्छ क्या आफ्नो पीडा। त्यही भएर म कसैलाई हतपत सुनाउँदिनँ क्या, सुनाउँदै सुनाउँदिनँ, बरु हाँसेर हिँडिदिन्छु। ठक्कर खाएको मान्छे हो नि त यार, दुःख छ नि आफ्नो भित्र, दुःख कसैलाई सुनायो भने सबैले त्यसलाई मजाक बनाइदिन्छ कि, बुझ्नुभयो नि। त्यस्तो छ हाम्रो समाज, यति स्वार्थी छ नि
अब तपाईँ भर्खर होइन 22-23 वर्ष पुग्नुभयो होला होइन, बुढेसकालको छोरा होइन र?
एकदम। म त बुढेसकालको छोरा हो।
श्रुति, एकचोटि किचन जाउँ न।
किन जाने म किचन?
त्यहाँ तिमीले अघि अलिक धेरै फोहोर पारेको रहेछ होइन?
अनि मैले अघि सफा गरे हो त, त्यत्रो पोछा लगाएँ, त्यत्रो सफा गरेँ सबै मैले,
छैन, फोहोर रहेछ। मैले चाहिँ अलिअलि सफा यतापट्टिको फोहोरहरू रहेछ क्या, मैले आधी उधी अलिकति टिपेँ होइन, अनि आधी बाँकी छ।
अनि मलाई मात्र देख्छ। अझ एकछिन यसो रेस्ट गर्न आएको।
होइन न, तिमी त छौ नि काम गर्ने भनेको अलिकति।
मलाई टच नगर्छु है प्लिज, मलाई टच गरेको चाहिँ मन पर्दैन है दिप्लव।
किन जबरजस्ती हो?
तिमीलाई मैले कहाँ टच गरेँ? यसलाई टच भन्छ त?
टच नै भन्छ मलाई, गुड फिल
त्यस्तो होइन, it's
ओ विप्लव,
नै भइरहेको छैन कि तपाईँले टच गर्दा।
not about touch क्या भने, टच भन्ने कुरा यस्तो हुन्छ क्या, गुड टच ब्याड टच भन्ने कुरा हुन्छ होइन।
जान्न भनेपछि जबरजस्ती नगर न हौ।
तिमीलाई त मैले के ब्याड टच, तिमीलाई त एज अ फ्रेन्ड मैले एउटै हामी एउटै उसमा भएको भएर पो तिमीलाई मैले हिजो पनि भन्ने टच गरेको तिमीले टच
जान्न भनेपछि टच किन गरिरह
जेसुकै होस् न,
गरे होइन, त्यो पनि हिँड भनेर भन्दाखेरि तिमीलाई त्यो धेरै ठुलो इस्यु त होइन नि त त्यो।
त्यो होइन कि जेसुकै होस्, मलाई तपाईँले टच गरेको मन परेन भनेपछि, मलाई टच नगर्स्यो भनेपछि टच नगर्स्यो के।
यो
अब त्यो त तिम्रो गुड टच ब्याड टच भन्ने कुरा तिमीले अब पढेको होला, बुझेको होला होइन। त्यस्तो त्यस्तो त्यो धेरै सुन न, सानो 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 अनि हिँड नि त एकचोटि, त्यहाँ काम छ सानो।
मैले पढेको छु तर मलाई तपाईँले टच गरेको मन परेन भनेपछि नगर्छु न, सकिहाल्यो त कुरा, म जाँदिनँ। अह
ओ विप्लव, जाँदै भनेपछि जबरजस्ती गर्ने के हो त?
ए तिमीहरू बस नि चुप लाएर।
अनि तपाईँ चाहिँ त्यहाँ बसेर चाहिँ के खेसर खुसुर गरेर?
किन चुलाएर बस्ने? म त यहाँ खुट्टा तताउन आएको छु नि, त्यो सुर्तीलाई टच किन गरेर तिमीले?
कस्तो टच गरेको छ यसलाई?
ए तपाईँ चाहिँ खुट्टा तताउन उहाँ
जा
टच गरेको भन्छ।
पुग्नुपर्छ होइन?
अब त्यहाँ एउटा हातमा त्यहाँ जानु त भनेर म यहाँ यो खालि यो वाइट छ नि त अलि।
तिमी हेर है, तिमी बेसी तिमीहरू दुईजना त्यहाँ बसेको छ होइन, तिमी मसँग बेसी बेसी नबोल त।
ए बाबा, म त यहाँ खुट्टा नुहाएर खुट्टा चिसो गरेर तताउनु बसिरहेको। उसलाई मैले तिमी कहाँ छौ, मेरो उसको मेरो ग्याप हेर पहिला, म कसरी डिस्टेन्स हेर पहिला, के डिस्टेन्स भन्छ क्या?
तिमीहरू पनि त बस्यो, तिमीहरूलाई त के भन्ने त्यो ग्याप भन्ने कुरा होइन नि। एउटै बेडमा सुन, एउटै बेडमा एउटै ब्ल्याङ्केटमा तिमीहरू बसेको छ, ग्याप भन्ने कुरा हुँदैन। उसलाई चाहिँ मैले हग गरेर किस गरेको छ र? कस्तो कुरा गरेको?
टच नगर नि त त्यहाँ।
उसलाई मैले जाउँ भनेर भनेको, के टच गरेको? ज्याकेटमा छोएको छ।
के गर्ने, म जान्छु नि त किचन।
खोइ तिम्रो गर्लफ्रेन्ड लिएर जाऊ न।
तिमी त्यहीँ बसौ न, तिमी किन किचन जाने? तिमी त्यहीँ बस, त्यहीसँग बस नि तिमी। तिमीलाई त्यही बस्नु रमाइलो लाग्छ भने त्यहीँ बस न, के किचन जान्छु भनेर नाटक गरेर। त्यस्तो नदेखाऊ है, खेलाची गरेँ होइन मैले सिरियस, त्यस्तो त्यो खेलाची नसोच है मलाई फेरि।
के पारा हो यार, यहाँ खुट्टा तताउनु यसरी सिर ब्ल्याङ्केट यत्रो खान्छ अब।
अनि तपाईँलाई चाहिँ खुट्टा तताउन यहाँ आयो त के
खुट्टा चलाउनको लागि ठाउँ
अनि म त्यहाँ आउनु त्यो दुईजना एकै ठाउँ आउँछ, अनि त्यो मान्छे के भन्छ?
हुन्थ्यो?
ए त्यहाँ चाहिँ के 3 जना 4 जना होइन
ए तिमीहरू दुईजना, ए तिमीहरू एउटा कुरा भन न, तिमीहरू दुईजना कपाल
यहाँ हेर न, डिस्टेन्स हेर न पहिला, 100 खुट्टा तता हो नि यार।
तपाईँ र म कपाल भएपछि त्यहाँ बस्न चाहिँ के हुन्छ?
भन्छौ, यत्रो ठाउँ छ यहाँनिर कपाल भन्छौ, तिमीहरू फेक कपाल हो।
होइन, म त्यस्तो त्यो नजिकै जस्तो फिल हुन्छ म झन्।
तिमी अहिले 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 उसलाई अहिले तिमी होइन ठाउँको ठाउँ अहिले उसलाई सिन्दुर हाल्न सक्छौ तिमीले?
ए भाइ, बेडमा सँगै त्यसरी जानुहुन्न क्या, त्यो यो बेड फरक छ।
तिमीले सुन न, तिमीले उसलाई अहिलेको अहिले सिन्दुर हाल्न सक्छौ भने तिमी बिहा गर्छौ अहिलेको अहिले?
ऊ मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो।
कस्तो कुरा गरे, कस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड हो तिमीहरूको त केही फेक देखिन्छ, सबै सबै फेक देखिन्छ। यस्तो पनि हुन्छ तिमीहरू यहाँ यसरी बस्छ बोयफ्रेन्ड भएको मान्छेले। अहिले जसले बाहिरको अरू केटाहरूले हेर्दाखेरि पनि होइन यसरी देख्यो भनेदेखि तिमीहरू दुईजना आज गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दैन क्या।
ए भाइ, अब म यसरी बस्न नपाउने, यसरी बस्नु पाउँदैन ल।
या तिमीहरू दुईजना बिचमा के झगडा छ भनेदेखि ल टेम्पोररी बस्छ आफ्नो ठाउँमा छ, केही छैन भनेदेखि तिमी बस्ने भनेको यहाँ हो नि त, त्यहाँ गएर तिमी सुटुक्क त्यो इभन उसले भनेको उनीहरूको बेड हो,
झगडा केही भएन, झगडा भएन क्या। त्यो खाट सानो छ क्या, त्यहाँ म फेरि अब त्यो दुईजना किन बस्नु भनेर पो त।
कस्तो सानो छ भने
यस्तो कुरा के ह्यान्जी, तपाईँ र म कपाल भएपछि हामीले आफ्नो हेर्ने हो के, अँगालो
अनि म आएर किन त्यो अँगालो मारेर त्यहाँ टाँसेर सुत्नु त्यहाँ?
अँगालो मार्ने कुरा होइन क्या बेडमा तिमी
मार्ने भने होइन के। हामी आफू डिस्टेन्स मेन्टेन गरे पनि हामी कपाल हो, हामी टाँसेरै बसे पनि, हामीले किस नै गरे पनि, हामीले हग नै गरे पनि हाम्रो लाइफमा बोल्न कोही पनि पाउँदैन, बुझ्यो नि?
डिस्टेन्स भन्ने हुन्छ क्या एउटा, बुझ्यौ? नो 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 नो,
तपाईँ र म कपाल
हेर तिमीहरू
बिहे भन्दा पहिला भर्जिन हुन्छ महिला भने जस्तै हो।
भएपछि तर
बिहे भन्दा अगाडि त्यस्तो म कसैलाई छुँदिनँ,
भर्जिन हुन्छ भन्दैमा अनि अर्काको बुढीसँग चाहिँ ब्ल्याङ्केट नगएर छिर्न चाहिँ पाइन्छ नि।
कसैलाई छुँदिनँ म। गर्लफ्रेन्ड भए पनि म अनावश्यक कुरा म
म त केही बोल्दिनँ है।
Don't try to act like होइन हिपोक्रिट क्या तिमी, बुझ्यौ? तिमी पाखण्डी जस्तो कुरा नगर न। के को भर्जिन बिहा?
म त यो केटालाई सम्झाउँदा सम्झाउँदा वाक्क भइसकेँ।
तिमी बिहाभन्दा अगाडि केही नहुने भन्ने अनि उसँग नबस्छ अनि अर्काको बुढीसँग बस्न तिमीलाई केही भएन।
त यसरी यसरी बस्न पनि सक्छु,
बस्न त हामीलाई पनि धेरै पोजिसन आउँछ बुझ्यौ होइन, तर it's not good क्या।
जसरी बस न। तिमी चाहिँ के भएको बुझ्दैनौ? तिमीलाई भनिरहेको हो त मलाई चाहिँ खुट्टा तताउँछ भनेर।
कस्तो बुझ, म त आएर बसाएको छ नि त, म त आएर यहाँ छेउमा आएर सुतेको छ नि त, बसाएको छ नि त
कति बेला भन्छु मलाई।
ए बाबा, नुहाएर खुट्टा छिरायो यहाँ, अब त्यहाँ एउटै खाटमा त्यसरी बस्नुहुन्न
नि त्यसरी। अँ तिमी चाहिँ के भएको नि? अँ बाहिर
अनि तपाईँ यहाँ आएको भए तातो हुन्थ्यो, हट वाटर ब्याग थियो, म खुट्टा तताइदिन्थेँ, केही गर्थेँ नि म।
परेन क्या। यीमा तात्नु त किन गर्नु त्यो?
तपाईँलाई हेर्छु मैले जति भन्दा पनि लाग्दैन है, जहिले के के गरिदिन्छ।
ए भगवान्, त्यो साङ्ग्रो खाटामा म त्यहाँ के गर्न जानु त यार? यहाँ हेर न, म त यहाँ टाँसिन सक्थेँ नि त, यहाँ यसरी बसिरहेको छु।
तिमीहरू fake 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 couple हो क्या तिमीहरू, बुझ्यौ होइन? तिमीहरूको देखिन्छ क्या यहीँबाट, बुझेनौ?
तिम्रो माइन्ड, तिम्रो थिङ्क चाहिँ फेक हो क्या, बुझ्यौ?
त्यस्तो होइन, थिङ्किङ होइन, थिङ्किङ होइन, तिम्रो बिहेभियर त्यस्तै हो बुझ्यौ?
यत्रो भन्दा पनि उठेर कुरु कुरु आउनु नि।
थिङ्किङ भन्ने कुरा नि मान्छेले बिहेभियरबाट ठ्याक्कै थिङ्किङ गर्ने भनेको पहिला एक्सन हुन्छ अनि मात्र मान्छेले सोध्छ क्या, बुझ्यौ?
मेरो थिङ्किङ के छ तिम्रो गर्लफ्रेन्डलाई सोध लु।
गर्लफ्रेन्ड आएन उसलाई त बस भन्छु मैले त, अब के भन्ने त नि, उसलाई बस त्यहाँ रमाइलो लाग्छ भने बस न।
साँच्चीकै माया गर्छु म, कुरा गर न, मलाई के सोधिरह?
म त फ्रिडम दिन्थेँ र म त मेरो गर्लफ्रेन्ड होस् मेरो जोस् केटीहरूलाई मैले होइन त्यो बाँधेर राख्ने कुरा गर्दिनँ क्या, फ्रिडम दिन्छु, फिल्टर भएर जान्छ जान्छ, आफ्नो छैन आफ्नो होइन भन्दै फिल्टर भएर जान्छ हेर, बुझ्यौ?
ए बाबा, सुन, बाहिर यहाँ सुन, जाडो सुन, जाडोमा आगो बालेको छ, आगो ताप्नु आउँदैछ एउटा छ भने अब यहाँबाट म खुट्टा सेक्न पाउने, त्यहाँ तिम्रो गर्लफ्रेन्ड छ अरे अब नपाउने
त्यस्तो केटी भनेपछि लसपस गरेर आगो ताप्ने ठाउँ हुन्छ, अनि तिमी अर्काको बुढीसँग ताप्न जाने, यहाँ पनि त छिरक छ, यहाँ पनि ताप्दिन्छ नि त तिम्रो होइन?
के? यहाँ मैले
तिम्रो बिचरा तिम्रो कपालले हेरेर कति के के भनिरहेको छ तिमीलाई, तिमीलाई आफूलाई लाज लाग्नुपर्ने कुरा हो। तिमीहरू कपाल भन्छौ यस्तै हुन्छ कपाल, डिस्टेन्सको कुरा छैन नि यार।
डिस्टेन्स रिलेसन हेर, डिस्टेन्स कायम गरेको छु नि त मैले, डिस्टेन्स कायम गरेर तिमी यस्तो
तिमी यहाँ बस्ने, ए तिमी कमन सेन्स छैन, तिमी कोठामा आयो, तिम्रो गर्लफ्रेन्ड यहाँ बेडमा ऊ के होला आफ्नो ठाउँमा बसिरहेको छ, तिमी गएर अरूसँग गएर बस्दाखेरि उसलाई मनमा के बित्छ भन्ने कुरा तिमीलाई थाहा छ?
ऊ त्यो अबुझ छैन कि उसको।
अबुझ होइन त्यो भनेको नि केटी मान्छे त्यस्तो अबुझ भनेर त्यसलाई कुरा ढाक्छ गर्न नखोज, बुझ्यौ तिमीले? हामीलाई पनि थाहा छ कति कुरा के हुन्छ भन्ने कुरा, मान्छेको मनको
ल ल तिमी हिरो रहेछ, ल ल ल के गर्छौ त, ल ल ल जे सोच्छ सोच, I don't care यार, जे पायो त्यो।
सोच्ने कुरा छैन नि, हेर्दा देखिने कुरा हो। अनि तिमी चाहिँ के भएर, तिमी पनि त त्यही, तिमी पनि के यस्तो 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 दिएर सुया नबस क्या,
के भएर मलाई
पहिला आफ्नो गर्लफ्रेन्डलाई सम्हाल।
उनीहरूले आज म एक्लै र मलाई जाडो भएर म यहाँ बसी मात्रै रहन्छु।
तिमी पनि इक्वली, तिमी पनि होइन, तिमी पनि इक्वली रङ छौ। किनभने म त्यहाँ किचनमा गएर त्यत्रो फोहोर छ सफा गरेर आएको छु, एकचोटि गएर हेल्प के गरिरहेको छ कसो गरिरहेको छ भने तिमीले पनि त्यो एउटा बुझ्नुपर्ने हो नि त।
सुन एउटा सुन सुन मुस्कान, मायामा सुन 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 सुन, मायामा शङ्का हुन्छ नहुने, तर धेरै शङ्का पनि गर्नु हुँदैन क्या,
तिमी चाहिँ यहाँ अरूसँग बस्दा त्यो ब्ल्याङ्केट ओढेर बस्छ तिमी खुसी, शङ्काको कुरा होइन के। ए बाबा तिमी फेरि शङ्काको हेर हेर भाइ होइन कि, सुन यहाँ तिमी एउटा कुरा, शङ्काको कुरा हुँदैन।
बुझ्यौ? शङ्काले लङ्का जलाउँछ भाइ।
तिमी आएर यहाँ आएर अर्काको बेडमा बस्ने, अर्काको बुढीसँग बस्ने, तिमी तिमीसँग कुरा गर्ने, कुन शङ्का हो, के शङ्का हो?
मैले तिम्रो बुढीलाई छोएको छैन र छुन पनि चाहदिनँ,
छोको नछोको कुरा होइन नि त। तिम्रो त ठाउँ तिमीले त चाहने नचाहने छुन तिमीले चाहेर पनि तिमी छुन सक्दैनौ, त्यहाँ छुन दिन्न, बुझ्यौ?
त्यो खाट सानो भएर मात्र हो, न त त्यहीँ गएर बसिदिन्थेँ म।
तर तिमी त्यहाँ तिम्रो पोजिसन चाहिँ त्यहाँ गएर बस्ने, बिचरा उसले कराई कराई रुई दिन रात तिमीसँग रुई कराई गर्दाखेरि पनि तिमी उसँग नजिक हुँदैनौ क्या। क्यामेराको लागि फेक नबना, बुझ्यौ एउटा कुरा होइन? तिमीहरूको जोडी भनेको नि सबैलाई थाहा हुन्छ क्या, यत्तिकै थाहा हुन्छ नि, यत्तिकै थाहा हुन्छ नि, देखिन्छ नि।
ठुलो कुरा नगर,
ठुलो कुरा होइन, सानै कुरा गर्छु तर पोइन्टको कुरा गर्छु, बुझ्यौ?
सोच्नु अगाडि बोल्नु सिक्नु, बोल्नु अगाडि सोच्नुपर्छ।
बोल्नुभन्दा सोच्ने कुरा, सोच्नुभन्दा अगाडि बोल्दैन मान्छेले। अलिकति उखान टुक्का हाने पनि ठाउँमा हान्न सिक।
तिमी होला ठाउँमा हान्ने, हामी त त्यस्तो मान्छे।
तिमी हेर, तिमी तिमी होइन, तिमी फोहोर छ त्यहाँ सुर्ती होइन, तिमी के छ जान्छौ?
ए भगवान्, तिमी चाहिँ के कालो मुख लाएर बसिरहेको छोड्नु न उसलाई न, मैले के बेडमै लिएर आएको सोचिरहेको छ त।
मलाई हेल्प गर, मलाई हेल्प गर, म भन्छु, मलाई हेल्प गर, हेल्प गर्न जान्छौ तिमी, त्यति भन।
ए भगवान्, एउटा कुरा बुझ नि,
म एउटा कुरा बुझ्दिनँ, म उसँग कुरा गर्छु एकछिन। जान्छु कि जाँदिनँ भन।
म पछि सफा गर्छु, अहिले छोडिदिन्छु।
त्यहाँनिर फोहोर छ अलिकति, अब मलाई चाहिँ के छ भन्दाखेरि म पनि उता गएर दिनभरि त्यहाँ फोहोर यताउति यता गरिरहेको थिएँ होइन।
अब यहाँ यस्तो देखेँ, अब त्यही भएर म अब कसरी के भन्ने होइन तिमीलाई, त्यही भएर मैले रिक्वेस्ट गरेँ जान्छौ भने मसँग अलिकति हेल्प गर। मैले आधी उधी काम 75% मैले काम गरिदिइसकेको छु।
अनि हेल्प गर्नु त अरू पनि छ बाहिर पैसा होला हर्लिन होला, तिमी किन उसलाई बोलाउन आइरहेको थियौ?
ए यार तिमी फेरि बिचमा बिचमा प्याचो नपढ न भनेको है फेरि। हलिन सलिन के को हलिन सलिन?
बोल अरूलाई बोल, उसलाई किन डराउँछौ? उसले बिहान सफा गरे हो।
उसँग कुरा गरेको छु नि त मैले, उसँग मैले बोलिरहेको छु नि, तिमी किन बिचमा प्याचो बोलेर भने, किन प्याचो बोलेर भने, किन ठुलो कुरा गरेर मसँग?
मेरो गर्लफ्रेन्ड तिमी किन बोल्ने? तिमी किन बोल्ने? नबोल, हुँदैन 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 हुँदैन, ठुलै कुरा हुँदैन, नबोल नबोल, त्यो टच पनि नगर त्यहाँ, हुँदैन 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 हुँदैन। मलाई रिस उठेको फेरि भन्दैछु सिधा कुरो।
के कसो तिमी भन त?
आफ्नो गर्लफ्रेन्ड सम्हाल्न सक्दैन छोरी मलाई।
म पछि आफै सफा गर्छु, छोडिदिन्छु।
तिमी ए बाबा हुँदैन हुँदैन भने तिमी आफूले आफूलाई भने हुँदैन हुँदैन भने तिमी तल उतर त पहिला हुँदैन हुँदैन भन्दै ठुलो कुरा नगर मसँग।
मैले के गरेको मैले त उसलाई के भने
तिमीहरूको त या तिम्रो मनमा तिमीसँग त अलिकति तिमीलाई त मनमा हुनुपर्ने क्या अलिकति आफ्नो माया गरेको मान्छेलाई नि होइन, मान्छेलाई तिमीले बुझ्नुपर्छ क्या के गर्दाखेरि राइट हो के गर्दा रङ हो भनेर, बुझ्यौ?
I know यार, I know तेरा घरका रग र तिमीहरू छोरी लाउरीहरू, तिमी चाहिँ
तपाईँलाई जति भने पनि लाग्दैन।
यसरी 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 ब्याक गरेर यसरी तानेर ल्याउनु पर्ने तिमीहरूको माया अनि कसरी कसरी सफल हुन्छ त, कसरी
के चुपचाप भइरहेको नि तिमीहरू।
तपाईँलाई मैले
ठुलो हुन्छ त?
हाम्रो माया सफल हुन्छ बुझिस्?
हुँदैन हुँदैन, यहीँबाट हुँदैन, यहीँबाट देखिन्छ।
ह्यान्सी मैले तपाईँलाई कतिचोटि भनिसकेँ कोहीसँग नगइसो यताउता, यत्रो इस्यु नै हुन्थेन कि।
ए भगवान, त्यहाँ म गयो हो त, म कहाँ बसेको छु?
तिमी
सिधा
तपाईँलाई यहाँ मेरो छेउमा आएर बस्न चाहिँ के हुन्छ?
यस्तो होइन बसेको होइन, मान्छेलाई राम्रोसँग चिन्छु मैले होइन
यो खाट यत्रो छ हेर, अब यहाँ म गएर यसरी बस्दा अलिकति के भन्छन्?
यहाँनिर, बुझ्यौ? तिमीहरूको महाभारत रामायण होइन नसकेको तिमी बिचमा उड्ने कुरा नगर होइन, रियल कुरा भनौँ, तिमीलाई कुरा भनौँ मलाई।
ए भगवान,
तिमी के भएको यार?
म के भएँ?
तिमीलाई एउटा म तिमी आफ्नो होइन, तिम्रो आफ्नो पार्टनरले के गरिरहेको छ होइन, बाहिर कस्तो गरिरहेको छ के गरिरहेको छ भने तिमीलाई केही मतलब छैन।
म हेर यहाँ गएर बसेको छु, यहाँ यो यस्तै अब खाटमा सानो खाट छ, दुईजना यसरी क्लोज भएर बस।
तिमी खाटमा बसेर एउटा खाटमा बसेर ब्ल्याङ्केट ओढेर त्योसँग सुत्ने बस्ने, सुत्न गए होइन क्या।
म त्योसँग सुत्न गएको हो, म गएको हो।
त्यसरी बस्दा उसको त त्यहाँनिर उसको पार्टनर त्यहाँ छ नि त होइन, ऊ आफ्नो पार्टनरसँग नबसेको यहाँ आइरहेछ। यहाँ त मैले मात्र होइन, यहाँ त मैले माया गर्ने मान्छेले मात्र होइन कि यहाँ माया नगर्ने मान्छेले पनि यो सिन देख्यो भनेदेखि नि होइन फिल गर्छ, बुझ्यौ यस्तो कुराहरू।
कस्तो सिन के मान्छेको आफ्नो आफ्नो दिमाग अनुसार हो होइन।
तिमीलाई मैले सायद चिन्न अलिक छिटो, मैले छिटो चिन्न खोजेर होला मैले धेरै कुरा तिम्रो स्किप गरेँ क्या, तिम्रो बिचको पार्टहरू चाहिँ मैले स्किप गरेँ जस्तो लाग्छ मलाई होइन।
तिमी कस्तो के बिचको पार्ट,
तिमीलाई मैले अलिअलि चिन्न खोजेँ, तर दुई तिनवटा साइड चाहिँ तिम्रो मैले चिनेको रहन्छु क्या अहिलेसम्म, बुझ्यौ होइन?
कस्तो साइड? मलाई एक्कासी आएर के के भनेछ यार। म त चिलमा, म त त्यहाँ के अरे नुहाइदिएँ, मलाई यिनीहरू मलाई जाडो भइरहेको थियो, त्यही भएर म ब्ल्याङ्केट ओढेर बसिरहेको थिएँ।
चिल तिमी चिलमै थियौ होइन होइन, तिमी
तिमी किन नेगेटिभ नेगेटिभ सोध्छौ भने खालि।
अघिसम्म तिमीहरू दुईजना चिलमै थियौ, म आइसकेपछि
म केही बोलेको पनि छैन, एक शब्द बोलेको छैन। यो ह्यान्सी चिसो भयो भनेर त्यहाँ गइरहेको थियो, अनि त्यसपछि यहाँ सानो रहेछ म यहाँ बस्छु भनेर आएर यहाँ छेउमा बसेँ।
सुन न, तिमीले यहाँ बस्छु भनेर आएपछि तिमीले पनि त एउटा कर्तव्य हुन्छ नि, तिम्रो पनि त एउटा हुन्छ नि त, लाइक म मेरो पार्टनरले देख्यो भने के सोध्छ होला भन्ने कुरा थिङ्किङ तिमीमा थियो।
मेरो मनमा केही पाप छैन, मैले केही सोच्दा पनि सोच्दिनँ।
मनमा पाप हुँदैन क्या, माया हुनुपर्छ। पाप भन्ने कुरा कुरै आएको छैन यहाँ, मायाको कुरा आउँछ यहाँ, पापको कुरा आएको छैन, बुझ्यौ? तिमीले सोच्नु पर्यो त्यो कुरा। विप्लव आयो भनेदेखि चाहिँ उसले के सोध्छ भनेर, यही सिन मैले अरू केटीसँग गर्दाखेरि तिमीले के सोध्छौ भन्ने कुरा पनि तिमीले आफूले आफूलाई त्यो कुराको एनालाइसिस गर, बुझ्यौ होइन? त्यति सजिलो छैन नि।
म सुन्छु नि त तिम्रो कुरा।
माया गर्छु मात्रै भनेर हुँदैन क्या मुस्कान, बुझ्यौ? त्यसलाई निभाउनु पनि जान्नुपर्छ र हर कोही जो कोहीले निभाउनु सक्दैन क्या माया भन्ने कुरा, बुझ्यौ? त्यसमा त्यो लिस्टमा तिमी पनि पर्छौ क्या, तिमीलाई पनि माया निभाउनु चाहिँ आउँदैन रहेछ क्या। एउटा हुन्छ नि पार्टनर भइसकेपछि तिमीले पार्टनर आफ्नो मात्रै सेल्फिस नेचर नदेखाऊ क्या, बुझ्यौ? तिमी कतिसम्म सेल्फिस छौ भन्ने कुरा मैले यहाँ प्रुफ भेटिरहेको छु क्या होइन? म त्यत्रो गरेर काम गरेर बसिरहेको छ या सफा गरेर बसिरहेको छ, एउटा सानो एकछिन हेर्न आओस् भन्ने पनि छैन कि एकछिन हुन्छ नि के गरेर आएको छ, लाइक मैले अब अलिकति हेल्प गर्ने हो कि भनेर।
मलाई कसरी थाहा हुन्छ त तिमीले त्यहाँ सफा गरिरहेछौ भनेर?
यहाँ त तिमी आगो लगाते बस्ती, आगो लगाते बस्तीमै हम त रहे मस्तीमै जस्तै यहाँ आउँदाखेरि त के हो तिमीहरूको पारा अनि?
म मान्छे होइन, मलाई जाडो हुन्न। म नुहाएँ आज कति पछि, त्यहाँ मलाई नुहाइदिए यिनीहरूले जबरजस्ती, मलाई जाडो भइरहेको थियो, त्यही भएर म ब्ल्याङ्केटभित्र बसिरहेको थिएँ।
अनि जाडो भएको, जाडो भएको
अनि त्यसको छेउमा यो त्यही पनि ऊ त्यहाँ पर बसेको थियो कि मसँग म बोलेको पनि छैन एक शब्द। तिमीलाई किन त्यस्तो लाग्दैछ?
ए बाबा कस्तै उता पर बस्यो तिमीहरू। एउटा कुरा भनौँ, तिमीहरू ल कुनै दिन कुनै पार्टनर कुनै दुईजना केटा र केटी राति सँगै सुतेरै बिचमा लामो सिरानी राखेर सुते पनि नि होइन, त्यो मान्छेले उसलाई माया गर्ने मान्छेले चाहिँ त्यो कुरा एक्सेप्ट गर्न सक्दैन क्या। तिमी अझै पनि तिमीलाई बुझिरहेको छैनौ।
त्यो माया होइन, जो मान्छे इन्सिक्योर हुन्छ त्यो मान्छेले एक्सेप्ट गर्न सक्दैन क्या।
इन्सेक्योर हुँदैन, इन्सेक्योर मायामा हेर, मायामा नि होइन, तिमीहरूलाई के डिस्टर्ब हुन्छ?
तिमीलाई ट्रस्टै छैन।
तिमीहरू फेक कपाललाई के को डिस्टर्ब हुन्छ यहाँ?
यहाँ डिस्टर्ब हो, हल्ला गर्ने किचन गएर गर्ने
डिस्टर्ब यहाँ तिमीहरू होइन
जाऊ तिमीहरू, जाऊ न बाहिर, हाम्रो कुरा भइरहेछ त।
हामी किन जाने, बाहिर? हामीले के गरे? हामीले हल्ला गरेको छौँ
हामी बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा किन हँसौ?
भाइ?
तिमीले गर्दा यो प्रब्लम स्टार्ट भएको।
एकछिन तिमी एकछिन लाइनमा बस है फेरि।
के? तिम्रो मैले छोएको छैन, केही छैन के?
छोएको छैन, यहाँ छेउमा आएर किन बसेको छ? तिम्रो बुढी उता छ, उतै गएर बस्नु पर्थ्यो त।
तिम्रो मात्रै खाटहरू थियो।
अनि म यसो सोध्छु होइन, एक दुईजना बाहेक होइन सबै उस्तै छन् क्या, कोही नि एकदम राम्रो व्यावहारिक आफूले चाहे जस्ता छैनन् कि यहाँनिर होइन। त्यही भएर मलाई डर लाग्छ जो पायो त्योसँग क्लोज हुनलाई होइन। क्लोज हौँला, पछि गएर घरमा लगाउँला, घरमा लगेपछि हरेक जिम्मेवारी घरमा घर बनाउने र बिगार्ने भनेको छोरी मान्छेमा हुन्छ। मेरो घरमा मेरो बुवा मम्मीको यति माया पाएको छु, पछि गएर मेरै बाबाआमालाई मैले हेला गरेँ भने मेरो हालत के होला? म जिउँदै मर्दिनँ यार। मेरो बाबाआमाको आँखाबाट आँसु देखेँ भने मेरो त्यो दिन के होला मेरो बुढीको कारणले होइन? मलाई त पार्टनर यस्तो चाहियोस् कि बरु मेरो बाबाआमाको सट्टा गाली मलाई गरोस्, मेरो बाबाआमासँग चित्त बुझाएको छैन भने मलाई त्यो आएर भनोस् होइन। मलाई बाबाआमा र पार्टनर एउटै चाहियो कि होइन। म मेरो बाबाआमाको अगाडि कहिले पनि अब चाहिँ मेरो बाबाआमाको आँसु हेर्नै सक्दिनँ कि मेरो आँटै छैन क्या।
होइन, मलाई पनि त्यस्तै लाग्छ कि होइन। अब हाम्रो बुवा आमाहरू होइन कति वर्ष बाँच्नुहुन्छ र 10 वर्ष 15 वर्ष होइन, त्यही 10-15 वर्षसम्म नि होइन खुसी देऊ होइन, एकदम उहाँहरूलाई होइन दुःख नदेऊ, मन शान्ति गरौँ भन्ने चाहना जसको पनि हुन्छ क्या होइन।
त्यही बाँचुन्जेल खुसी दिन सकेको छैन क्या।
मलाई पनि त्यस्तै लाग्छ होइन। मलाई पनि त्यही एक दुईजना मात्रै राम्रो लाग्छ क्या होइन। सबै आफ्नो बानीहरू ह्याबिटहरू बुझ्दाखेरि के होइन कस्तो के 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 नमिलेको जस्तो लाग्ने कि मलाई पनि होइन। त्यो भएर मलाई पनि चिन्ता त लाग्छ, तर त्यति साह्रो स्याड हुनुहुन्न होइन।
यहाँ अब सबैले यसको यो त मान्छे यस्तो छ, झगडा गर्छ, जसलाई पनि मन पराउँछ, प्ले गर्छ भन्छ। मलाई डर लाग्छ त यार जो पायो त्योसँग क्लोज हुनलाई। म जोसँग क्लोज हुन्छु बाबाआमाको झसक्क याद आउँछ यार। छोरी मान्छे भनेको बुहारी भनेको एउटा बाबाआमा समान हुन्छ उसले होइन, पछि गएर घर कसरी बनाउँछ भन्ने कुरा हरेक टेन्सन बोक्नुपर्छ। छोरा मान्छेको लाइफ बाहिरबाट हेर्दा मात्र एकदम मजाक जस्तो मान्छन् कि मान्छेले, भित्र आफ्नो पीडा कति, जिम्मेवारी कति छ, सबै जिम्मेवारी बोकेर एउटा बोझ बोकेर अगाडि बढ्नुपर्छ होइन। त्यो कसले बुझ्ने र कसैले बुझ्दैन। त्यस्तो हातमा हात साथमा साथ राख्ने एउटा छोरी मान्छे चाहियो कि आफूले भने जस्तो पार्टनर पनि चाहियो नि त होइन।
हो, असल श्रीमतीले होइन घर मात्र होइन क्या होइन, छोरा मान्छेको जिन्दगी र भविष्य होइन सिकाउन सक्छ क्या होइन। त्यति बेला बल्ल सफलको, त्यसको सफलको बल्ल हामीले त्यो मिठो फल पाउँछौँ क्या।
पक्का नै छुटेर आउँछ कि मलाई धेरै बाबाआमाको कुरा सुन्दा। दुःख सुखको कुरा यस्तै हो रामजी होइन। यो धेर गऱ्यो भने यहाँ नाटक भन्छन् मान्छेले होइन, यसले त नाटक देखायो भन्छन् होइन। म चाहिँ एकदम फ्रेस भएर आउँछु यार, म यहाँ सक्दिनँ, यत्तिकै भक्कानिरहेको छु है। म चाहिँ एकदम फ्रेस भएर आउँछु, तपाईँ बस्नु होइन।
फ्रेस हो, फ्रेस हो। ए त्यही केही छैन, चिन्ता नगर है, म छु नि त यार, तिम्रो दाइ छ नि त यार, तिम्रो दाइ छ नि, चिन्ता नगर नि त यार।
मुटु पनि सिरिङ्ग भएको छ यार मेरो त।
त्यही भएर म चुप लाएर बसेको थिएँ कि म बोल्नै चाहन्न कि यिनीहरूसँग, म कोहीसँग नि बोल्नै चाहन्न कि।
होइन, तिमीले त कमसेकम यहाँ नबस्थ्यौ, विप्लव आयो भने नाम सोध्छ
खालि मलाई आएर टार्गेट गर्छ यार।
ल कुरा नगर है,
भनेर तिमीले पनि त भन्न सक्थ्यौ नि त उसलाई।
तिमीले नराम्रो सोच्छ जस्तो
उसको त
ल कुरा
लागेन नि त
सेन्स
गर्नु हुँदैन होइन।
मलाई।
छैन अरे, नन सेन्स छ अरे, तिमी त सेन्स भएको मान्छे हो नि त, सेन्सिबल मान्छे हो नि त।
त्यो
तिमीले
हेर त उसको गर्लफ्रेन्डलाई हेर
भयो
त्यति सानो
त, उसलाई श्रुतिलाई हेर नि त, ल हेर उसलाई बरु फिल गर।
ए भाइ, मेरो गर्लफ्रेन्ड कुरा नगर त,
ए चुप लागेर म यहाँ कुरा गर्छु उसँग फेरि है, उसको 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 फेस हेर, उसलाई उसले फिल गर्छ क्या बरु, उसलाई बरु मतलब छ क्या, बुझ्यौ?
आफ्नो गर्लफ्रेन्ड कुरा गर न। मेरो उसलाई त पेट दुखिरहेको पहिले
उसलाई बरु मतलब छ मेरो बोयफ्रेन्डले के गरेछ के गरेछ, ऊ भित्रभित्र कति कति उसलाई दुःख भइरह होला होइन, तर तिमीमा त्यो छैन क्या, बुझ्यौ मुस्कान?
ममा किन छैन? तिमीले त गर्नु गरिसक्यो, म त थाकिसकेँ कि टायर्ड भइसकेँ। तिमी अहिले गएर श्रुति हलिन कोइला ल्याएर किसे खाए पनि मलाई खासै मतलब हुन्न कि, किनकि मेरो त बानी परिसक्यो कि मेरो आँखाले त्यो सबै कुराहरू देख्ने।
त्यो थाहा छ मलाई, त्यो मलाई थाहा छ।
तिमीले त्यति कतिचोटि कहिले स्वेच्छा, कहिले हर्लिन, कहिले श्रुति, कहिले को त्यो बानी परिसक्यो, मलाई के जस्तो पनि फिल हुने नै बन्द गर्दैसक्यो कि तिमीले।
श्रुति जाउँ जाउँ जाउँ, हामी किचन गएर सफा गरौँ होइन, यिनीहरूलाई यहाँ
सुनिस राम्रो नगर प्लिज, टच नगर।
मलाई नछोइछु कि
छोडिदिउँ एकछिन होइन, यिनीहरूलाई छोडिदिउँ होइन।
उसले नछुने, उसलाई कम्फर्टेबल फिलै भएन किन छुनु?
कम्फर्टेबल तिमी या
म त यहाँ अगाडि मात्र त उसँग डराइरहेको छु, छुन डराउँछ भने तिमी यहाँ छुने गर्दैन।
तिमी कुरै नगर, तिमीले त अङ्गालो मान्छे गर तिमीहरूको होइन। मैले उसलाई मैले होइन एज अ फ्रेन्डको रूपमा हेरेको छु, बुझ्यौ?
उसँग उसलाई सम्झ, उसलाई लिएर जाऊ, क्लोज छ
उसलाई मैले जसरी तिमीले जसरी उसलाई हेर्छौ नि त्यो नजरले हेर्दिनँ क्या, म उसलाई एज अ फ्रेन्डको नजरले हेर्छु, बुझ्यौ होइन?
बुझ्यो भने उसलाई लिएर जाऊ, ऊ बिरामी छ अहिले सन्चो छैन।
उसलाई त उसँग त मेरो कुरा हुँदैछ नि त होइन।
ल हर्लिन छ, अरू कोही छ बाई उता उता
तिमीलाई बल्ल अहिले अब अहिले आयो तिमीलाई याद आयो, तिम्रो बुढी तिम्रो गर्लफ्रेन्डसँग सन्चो छैन भने तिमीलाई अहिले याद आयो, लाज लाग्दैन अलिकति?
उता अरू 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 केटी पनि छ नि त बाहिर,
अघिसम्म बाल थिएन, अहिले आएर तिम्रो बुढी बिरामी छ, तिम्रो बुढी उ छ भनेर भन्छौ तिमी?
त्यहाँ बसिरहेको केटी लिएर जाऊ न बाहिरको छ नि त, त्यहाँ हर्लिनहरू छ त।
के हो कुरा तिमीहरूको पारा? किन लिएर जाने मैले तिनीहरूलाई? तिमीले मलाई जसलाई भन्छौ तिनीहरूलाई लिएर जानुपर्ने, तिमी के मेरो बोझ हो तिमी?
हो, अनि उसलाई चाहिँ किन लाने? उसलाई चाहिँ किन लाने? उसलाई चाहिँ किन लाने? किन लाने? उसलाई चाहिँ किन लाने?
उसलाई त लिएर जान्छु नि मैले, उसलाई हेल्प मागेको हो नि तिमीलाई, उसलाई मैले के किस गर्न लगेको होइन, हक गर्न लगाएँ के गर्न लगाएको, फ्रेन्ड मैले लिएर गएको हो, बुझ्यौ?
उसलाई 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 उसलाई
म त उसँग अहिलेसम्म जिन्दगी भएर अहिलेसम्म आएँ ब्लाइन्डसँग आएर उसको खाटमा उसँग म यसरी बसेको छुइनँ, बुझ्यौ? त्यो पनि याद राख तिमीले।
म पनि त बसेँ बस्ने त अहिले त्यहाँ
तिमी त त्यहाँ बसेको छैन, तिमी यहाँ त बसिरहेको छौ नि त, यहाँ त बसिरहेको छौ नि त तिमी।
बस्ने त म त्यहाँको साथ यहाँ आएर बस्थेँ नि।
भयो कि चुप लाग्यो कि टाउको दुखिसक्यो।
त्यस्तै हेर, यस्तै हो अब।
तिमी
हेर मुस्कान, तिमीलाई होइन एउटा कुरा अहिले पनि चान्स छ, तिमीहरू दुईजनालाई तिमीहरूलाई एकअर्का तिमीहरू मन पराउँछौ भनेदेखि अहिले पनि चान्स छ, मलाई भन होइन।
चुप चुप तिमी रेस्ट गर, म यस्तो चुप
म चाहिँ
त्यो कुरामा म तिमीलाई सपोर्ट गर्छु बुझ्यौ।
म त्यहाँ त आउँदिनँ है,
तर मेरो आँखा पछाडि चाहिँ नि यस्तो नौटङ्की गर्ने काम चाहिँ नगर।
म त्यहाँ त आउँदिनँ।
तिमीलाई भन्नु छ भने डाइरेक्ट भन मलाई बुझ्यौ।
मान्छेले के सोध्छन् त्यहाँ सोद्धा
यहाँ आऊ, यहाँ आऊ, यहाँ यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
म आउँदिनँ, मलाई त अहिले तिमीले
म राम्रोसँग सम्झाउँछु नि तिमीलाई, आऊ न, मलाई पनि बोल्न देऊ। आऊ यता बस, यहाँ बस, यहाँ बस, चुप लाएर बस, यहाँ बस।
म जुत्ता लगाएको छु,
जुत्ता लगाए नि के हुन, धुन्छन् तन्न।
जुत्ता लगाएर भित्र आएको तिम्रो भित्र आउनु तरिका हो।
तिमीलाई त्यस्तो फिल भयो?
मलाई मात्रै होइन, हेर यस्तो यस्तो यसरी गर्दाखेरि देख्दाखेरि नि होइन, मलाई सायद, मलाई सुन न, मलाई सायद यो खाटमा
मैले चाहिँ तिमीलाई त्यति मतलब नगरेको, माया नगरेको जस्तो फिल भयो तिमीलाई?
तिमीलाई के भयो?
भइदिएको भएदेखि ऊ त्यहाँ एक्लै नबसेको भएदेखि मलाई फिल हुँदैन थियो ल साथीहरू भन्नु। तर उसको गर्लफ्रेन्ड त्यहाँ छ, ऊ त्यहाँ हुनुपर्ने मान्छे तिमी यहाँ तिमी बसाइरहेको छौ, तिमी
अरू छैन क्या
मैले केही आइडिया,
गफ हानेर बसिरहेको छौ। अनि त्यतिखेर मैले ढोका खोल्दा, मैले तिमीलाई ढोका खोल्दाखेरि मैले तिमीहरू दुईजना देखिरहेको छु, अनि तिमी मसँग चाहिँ नि त्यो देख्दाखेरि पनि यिनीहरू खुसी, यो हाँसोस्, यो खुसी होस् भन्ने एक्सपेक्टेसन राख्छ मसँग।
म बोलेकै छैन के त्यो एन्सीसँग। त्यस्तो नसोच न, तिमीलाई यदि त्यस्तो फिल भयो भने सरी के, सरी। मेरो त्यस्तो इन्टेन्सन थिएन, म त जाडो भएर बसिरहेको थिएँ, यो छेउमा आएर बसेँ। अब एउटै ठाउँमा बसेको छौँ, छेउमा आएर बस्दैमा के नराम्रो भएर मलाई मेरो केटा कोही मेरो छेउमा आएर बस्यो भने म नराम्रो मान्दिनँ के, बुझ न।
यहाँ तिमीलाई त्यस्तो छ भन न होइन, मलाई प्रब्लम छैन। ल म म्यानेजमेन्टसँग छ, म डाइरेक्टरसँग कुरा गर्न सक्छु यो विषयमा। तिमीलाई यदि ऊ मनपर्छ, उसँग तिमीलाई पेयर गर्नु छ भनेदेखि मलाई नि भन, म कुरा गर्छु होइन।
हेर हात पनि कति चिसो भए,
तर मेरो पछाडि चाहिँ यस्तो एक्टिभिटिज नदेखाऊ बुझ्यौ, मलाई मन पर्दैन यस्तो कुराहरू।
भाँडा माझेर आएको जस्तो छ, हात पनि चिसो भएर छ, हेर यस्तो सफा गरेर। त्यस्तो नसोच न, साँच्चै त्यस्तो नसोच क्या। तिमीलाई त्यस्तो फिल भयो, मैले गर्दा तिमीलाई इन्सिक्योर फिल भयो, नराम्रो फिल भयो भने म सरी भन्छु कि तिमीलाई, साँच्चै सरी, सरी है।
ओके ल तिमी पर्दैन, तिमी बस, तिमी रेस्ट गर होइन, बस, म जान्छु, ठिक छ।
जानुपर्छ किचन। त्यसरी रिसाउनु पर्ने केही
देखाउ पार्टनरको ताल, हामीलाई रिक्स भयो नि।
पार्टनरको ताल होइन कि तिम्रो ताल के, तिम्रो श्रुति त्यहाँ बसिरहेको छ, त्यहीँ गएर बस्न पर्थ्यो नि त।
यहाँ सुन न, अब यहाँ सुन ल, म यहाँबाट यहाँ गएँ, सुन यहाँ सुन, यहाँ सुन, तिमी त्यहाँ छौ।
तिमीले गर्दा रिसायो होइन दिप्लव, अब मलाई फकाउन कति मेहनत गर्न पर्छ।
अब म यहाँ यसरी एउटा केटा र केटी रुममा यसरी उसँग म बसेर मान्छेले पनि एउटा के भन्छन् भन्ने हुन्छ कि, बुझ्यौ? अनि मलाई के भने यसो यो खाट त वाइट छ, यो खाट वाइट छ, अब सुन न वाइट छ, यसरी बस्दा यसरी खुट्टा एकछिन तत्न भनेर यसरी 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 बस्यो नि त म।
मान्छेले गर्दा तिमी दुनियाँ चटक दुनियाँ नौटङ्की देखाउँदा मान्छेले के भन्छ तिमीलाई? होइन तिमी यहाँ बस्यो भनेर मलाई केही पनि बदर भएन, केही प्रब्लम भएन होइन।
अनि अनि के को प्रब्लम?
मेरो छेउमा कोही केटा मान्छे बस्दैमा नराम्रो हुन्छ भने म त्यस्तो सोच्दिनँ।
तिम्रो बोयफ्रेन्डको दिमागमा चाहिँ त्यो ऊ भरिरहेको क्या हो, न्यारो माइन्ड
तर श्रुतिको छेउमा दिप्लव अथवा गुरु त्यसरी बसेको भए पनि तिमीलाई पनि नराम्रो लाग्थ्यो नि त।
लाग्छ त। उसले टच गरेर मलाई नराम्रो लाग्छ, उसलाई गाली गरेर मैले किन टच गरिसकेँ, उसलाई नछो भनेर मैले भने होइन, मैले त अङ्गल मार्दैन उसलाई हतपत होइन, त्यो आएर मलाई उसलाई आएर यसो यसो गर्ने।
उसको उसबाट पनि हेर न, उसको सेन्सबाट पनि हेर न। अब अँगालो कसरी मार्छौ त नि, तिमी डराउँछ आफ्नै गर्लफ्रेन्डदेखि, तिमीहरूको रिलेसनसिपै त्यस्तै छ।
म त केटी मान्छेहरू रेस्पेक्ट गर्छु,
रेस्पेक्ट गर्नुको मतलब होइन अँगालो मार्न पनि बोल्न पनि डराउनु होइन कि।
सिधा कुरो होइन।
तिम्रो केटी मान्छेलाई पनि चाहना हुन्छ कि, मेरो कुरा सुन, केटी मान्छेलाई पनि चाहना हुन्छ कि आफ्नो बोयफ्रेन्डले आएर मायाले अँगालो मारिदियोस्, एकछिन गफ गरिदियोस्, मनको कुरा सेयर गरिदियोस्, हात समातियोस्।
सुन, मार्छु, मार्ने ठाउँमा मार्छु, चाहिने ठाउँमा मार्छु। मैले म रुममा रोमान्स गर्न आएको होइन क्या रुममा, म रुममा रोमान्स गरेर अङ्गल मार्ने उसलाई चाहिँ दुनियाँ आउँ, म त्यस्तो जब मलाई आउँदैन, म त्यस्तो जपन सपन मलाई।
होइन कि माया देखाउने एउटा जरिया पनि हुन्छ नि त। फिलिङ्स एक्सप्रेस गर्ने, माया गर्ने, तिमीहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड हो त।
सुन,
ऊ कम्फर्टेबल छ भने तिमीलाई चाहिँ किन डराइ डराइ अँगालो मार्न डर लाग्छ अरे, म छेउमा बस्न डर लाग्छ अरे? त्यसो भए तिमीहरू कपाल भएको के अर्थ भयो त?
होइन होइन, अङ्गलो मार्नेमा कसैले पनि माया गर्दैन भन्ने हुँदैन, कुन टाइममा कहाँ मारिन्छ भन्ने हो, बुझ्यौ?
तिम्रो दिमागै पुरै गोबर भरिया छ, तिमी गोबर हो मान्छे होइन।
होइन, तिम्रो र तिम्रो बोयफ्रेन्डको दिमागमै गोबर भरिया हो,
अनि तपाईँलाई चाहिँ त्यहाँ गएर चाहिँ बस्न किन पर्ने?
तिमीलाई पहिला मैले,
खुट्टा तथा हो क्या त्यहाँ। मैले त्यसो
अनि यहाँ तात्दाखेरि यहाँ तताउँदा चाहिँ के हुन्छ? केही फरक पर्दैन क्या हामी बुझ्यो नि, कसले के बोल्छ कसले के गर्छ भनेर सोच्ने नै होइन, बुझ्यो नि।
प्लिज
तपाईँले नै मेरो वास्ता गरेन भने त यस्तो मलाई छुने उ गर्ने त यो ब्लाइन्ड डेटमा कतिले चान्स मार्न खोजिरहेको छ क्या केटाहरू, अनि आउँछन् छुन्छन् के के गर्छन् गर्छन् त्यसपछि।
पढाइदिन्छु त्यस्तालाई त म होइन, म छैन, म
तिमी आफू चाहिँ आफ्नो गर्लफ्रेन्डलाई खुसी बनाउन सक्दैनौ, अब अरूले चान्स मार्दा नि पड्काइदिन्छ यहीँ गर्दै बस।
तिम्रो बोयफ्रेन्डले तिमीलाई खुसी पारेर होला, म चाहिँ सक्दिनँ ल त्यस्ता, तिम्रो बोयफ्रेन्ड त म गर्न सक्दिनँ, क्या हो
जाऊ जाऊ बाहिर जाऊ बाहिर जाऊ, के केटीको कोठामा आएर हल्ला गरिरहेको छौ, जाऊ।
ठुलो कुरा नगर।
ल हेर मस्त सुतिरहेको छ
के हो हरिलष्टकहरू यार, के हो यस्तो सुतिरहेको
भैँसी कुम्भकर्णकै सन्तान कसम दुईजना। यो एउटाको पार होइन, गोजीमा हात राखेर सुत्छ यो माटोमा। साइकै हो
सक्यो जस्तो क्या हेर्नु
यो, जान्छ चाँडै जान्छ। यिनीहरूलाई होइन
के गर्ने?
तरिकाले उठाउनुपर्छ बुझ्यौ। सुतिरहेको छ नि यिनीहरूको रियाक्सन हेर्नु पऱ्यो क्या, जुरुको दुईजना मिलेर उठाइदिनु बुझ्यौ होइन एकैचोटि। अनि यिनीहरूको रियाक्सन हेर्नुपर्छ। म यता जान्छु, तिमी यता उठाऊ, त्यहाँ उठाइदिनुपर्छ क्या भन।
कुचुन त नाकुचुन मन त ठिकै छ साथी। पहिला त्यसलाई यसलाई पहिला कुरा
पहिला पहिला यसलाई नै यसलाई गरौँ क्या, सजिलो हुन्छ। यो साइको अलिकति
यसलाई गरौँ, यसको माइन्ड पनि अलिक ठिक छैन है।
ठिक छैन, अलिकति आइहाल्छ कि।
फेरि मेरो यहाँ यसको मुखमा पनि भयो भने ठिकै छ, केही ल गुजुरको हुने गुजुरले गुजुर।
परे पनि केही छैन। यो के
के हो भाइ, पागल भयो के हो?
के भयो के भयो
के खुसी पार्न खोजेको हो?
के भयो तपाईँ?
पागल भइसक्यो।
ओए के भयो?
लास्टमा
तिमीहरू त यार के खान्छ है? हेर्दा त यस्तो यस्तो भारी त भारी रहेछ तिमीहरू
गरममा ए लास्ट बिहा दुईजना
है।
लास्टमा आएर सुत्नु पनि नदिने तिमीहरूले।
सुत्न नदिने होइन, तिमीहरूलाई कस्तो फिल भयो? रमाइलो फिल भयो? हामीले तिमीहरूलाई हेर, तिमीहरू दुईजना मस्त।
हामीले यो सोचिरहेको छौँ कि तिमीहरू
ओ यसरी उठायो भने चाहिँ के है मान्छे?
दुईजना हरिलट्ठको हो एकछिन होइन।
त्यो निदाएको छ होइन, अनि यसरी उठाउँदाखेरि रमाइलो हुन्छ।
अब हरिलट्ठकलाई हामीले निन्द्रामा उठाउँदा कस्तो रियाक्सन दिन्छ भने चेक गर्न खोजेको क्या।
ए सिरानी उठा त।
तिमी किन यस्तो स्याड स्याड देख्या हौ गुरु?
बोका जस्तो लाग्यो कि खुसी पार्नु खोजे जस्तो लाग्यो मलाई त यार।
तिमीहरू आनन्दले
यस्तै कुरा होइन है, म त पाँच च्याप दिन्छु नि फेरि।
ए खसी पार्नको लागि भएको भएदेखि यहाँ समात्दैन थियो क्या, यहाँ समात्थ्यो होला क्या। कस्तो कुरा गरे तिमीले?
तँलाई हात लाग्यो जस्तो लाग्थ्यो मलाई त कसले भएर।
त्यहाँ तिम्रो तल कहिले हात लाउँछु म
यस्तै कुरा त यसलाई च्याप दिनुपर्छ त यार
नेक्स्ट टाइम।
भन्नु होला।
अलि ठुलो कुरा गरेर नेक्स्ट टाइम च्याप दिने।
धेरै होइन धेरै होइन भाइ, धेरै होइन।
यो मान्छे चाहिँ ज्यादो रहेछ यार, उठाउनु त कम त गाह्रो हो त।
अनि
यता हेर्न भाइ, हेर्न यता
आनन्दले सुतेको बेला आएर तिमीहरू
के भयो के भयो होला साथीभाइहरू
हेर्दा त यसको त अनुहार गँजेडी देखिने हो, तर मान्छे ठिक छ है।
टेन्सन छ नि यार आज।
होइन मेरो भाइ
के भयो
ओ यसलाई एड्स लाग्यो।
चिन्तामा छ।
यसलाई? एचआइभी लाग्यो
एउटा कुरो केटा हो,
यो सिम्टम स्याड हुने भनेको सिम्टम भने फर्स्ट सिम्टम भनेको एचआइभीको यही हो।
बिल्कुल। एचआइभी रोग लागेपछि मान्छे शिथिल जस्तो फिल गर्छ।
हरेक कुराको मजाक नल्याउनु तिमीहरू यार, मान्छे सिरियस हुन सक्दैन।
सिरियस त भन्यो भने हामीले
सेकेन्ड सिम्टम अलिकति झसक्क रिसाउने,
सेकेन्ड स्टेप थर्ड स्टेप गएपछि पूर्ण रूपमा सङ्क्रमित भइसक्यो हो क्या।
सेकेन्ड स्टेपमा अलिअलि रिसाउने झर्किने होइन।
यो झ्याली अवस्था हो,
हरेक कुरामा मजाक हुँदैन कि केटा हो, जे कुरामा मजाक हुँदैन।
थर्ड आयो, थर्ड स्टेज आयो,
पूर्ण रूपमा शरीरभरि फैलाएको छ।
ठुल्ठुलो स्वरमा बिच्किने
ल केटो केटाहरू गएछन् खेर,
अनि त्यसो अनि मेरो भाइ बहुत चिन्तामा छ यार।
तेरो कसरी भाइ भयो?
भाइ भन्छ। ए भाइ हो,
मेरो भाइ
आनन्दले सुतेको बेला मलाई
ओ यसले त पायो भने त भाइ भनिदिन्छ यार, जसलाई पनि के हो।
होइन हो, मेरो भाइ चिन्तामा छ, बुझ्छु म होइन, समस्यामा छ।
यस्तो केटा हो। अब सुन, एचआइभी लागेको भए पनि मैले 9 र 10मा स्वास्थ्य पढाएको हो होइन। मलाई स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराको नलेज छ। मैले हरेक कुराको सिकाउँछु, तँलाई अरू चाहिँ मेडिसिनहरू अब बार्ने कुरा सिकाउँछु, टेन्सन नगर। मलाई स्वास्थ्य सम्बन्धी नलेज थाहा नि त।
त्यो त
ए
9 10मा त ट्यालेन्टै हो, म 9 10मा पढाएँ हो स्वास्थ्य।
हेर गुरु, यस्तो बेलामा म सुन न, यस्तो म बुझ्छु, सुन न, यस्तो बेलामा तिमी अलिकति शान्त हुने क्या।
मजा गर्ने एउटा तरिका हुन्छ नि, जे कुरालाई मजाक लिएको छ यार।
तिमी घर परिवार गाउँ समाज केही नसोच हेर होइन। एचआइभी भनेको अनक्युरेबल होइन, क्योर गर्न मिल्छ क्या।
ए हाउरे तिमीलाई भयो यार, एचआइभी के खोया, कसलाई एचआइभी लागेको यार?
तिमीलाई लागेन
अब उसको लागि राम्रोलाई तँलाई लागेको छ तँलाई भन्दा हामीले
हेर, सँगै बस्दैमा हात मिलाउँदैमा होइन,
ए भयो केटा हो, तिमीहरू नबोल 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 नबोल।
ए यार
सुन न, हात मिलाउँदैमा सँगै बस्दैमा यसरी अङ्गल हाल्दैमा एचआइभी सर्दैन क्या, बुझेनौ? तिमीलाई समाजले के भन्छ भन्ने कुराको डर नदेऊ, म छु यहाँ तिम्रो लागि।
ए भयो, मलाई एक्लै छोडिदियो, मलाई एक्लै छोडिदियो तिमीहरू छोडिदियो, जाऊ
हेर हामी छौँ नि,
भोलि सँगै बसेको साथी सिद्धियो रे भन्दा हामीलाई नराम्रो लाग्दैन त,
जाऊ जाऊ।
नराम्रो लाग्छ।
अनि बचाउनु परेन
अनि
भाइ तिमीले यता बेला छ र
ए सम्झाइदिएन यार यिनीहरूलाई यार, मलाई पागल भइसक्यो यार।
तिमी त्यही भएर हो क्या, जहिले पनि नि मोटरसाइकल कुदाउने बेलामा हेलमेट लाउनुपर्छ भनेर ट्राफिकले भन्छ नि होइन।
हो।
तिमी ट्राफिक नियम फलो नगरेपछि यस्तै यस्तै हुने हो।
ट्राफिक नि उल्लङ्घन गर्दाको प्रतिफल हो।
एउटा कुरो टिप्ला,
यो कहाँ यो डान्स बारमा गएर कुन चाहिँसँग हेलमेट काण्ड गर्यो होइन, अनि यहाँ आएर चाहिँ स्याड छ।
मजा गर्ने पनि ठाउँ र तरिका हुन्छ क्या।
मजाक होइन, ल यही कुरा म सिरियसमा भन्छु।
अरे तिमी त मुला मान्छेको लास मरिरहेको भने पनि मजाक दिन्छौ क्या।
नपत्ता डक्टरलाई सोध्नु न, हाम्रो यहाँ अहिले त यहाँ छैन, कतातिर गएछ सिरोक लिएर भागिरहेको।
हेर है यो सिम्टम छ नि,
साथीहरू भनौँ मित्र भनौँ हरेक कुरा मजाक हुन्छ, हाम्रो लाइफ हुँदैन।
डाक्टरले भनेपछि चाहिँ मान्नु पऱ्यो, डाक्टरले भनेको कुरा सही।
जे मजा गरेर जे मजा गरिरहेको मजा, यत्रको मजाक
अनि डक्टर साहबले भने मान्नुहोस् त,
ए डक्टरको त भ्यालु गर्दैन यार, तिमी चाँडै त्यही त डक्टरको
मेरो भ्यालु दिँदैन यार
जे कुरा।
भ्यालु गरेन भनेदेखि चाँडै पुगिन्छ नि फेरि अर्को डक्टर नजिक।
तिम्रो साथी हो कि दुश्मन हो?
साथी, गुड
साथी हो, त्यही भएर त के गरे त,
के यो मान्छेलाई के भइरहेको सोधे हो?
त जिग्री होस् क्या,
के भयो त ल भन नि त, के भयो?
जिग्री
तिमीलाई त एड्स लागेको छ भन्दैमा तिमीलाई ऊ
एचआइभी एचआइभी खोयाको एड्स
जिग्री
स्वर भाँसियो, यो भनेको फोर्थ स्टेज हो।
तेस्रो अवस्थामा त मान्छे सकिन्छ यार।
यो अलिक स्टामिना भएको मान्छे हो, जो मान्छे गान्छ
ओइ ओइ शरीर लग लग भयो त्यसको त के भयो साँच्चै
ए लु लागेको छ।
ऊ
म नछैन फेरि तँलाई राम्रो कुरा पच्दैन, कुकुरलाई घिउ पच्दैन भन्थ्यो, हो रहेछ थोरै।
भयो भयो छोड, मेरो भाइ एकदम चिन्तामा छ होइन।
यो फेरि चान्स पायो कि भाइ भनिहाल्छ।
फेरि हुन्छ यो।
होइन यो दाजु नि हो भाइ, भन भन यो मान्छे बरु बुझ्ने रह, तिमीहरू दुइटा मूर्खहरू रहेछ।
तर हामी हेला गर्दैनौँ, तँलाई झन् उत्साह दिएर छ नि, उत्साह दिएर तँलाई छ नि, ऊर्जा दिएर छ नि, तँलाई हामी साथी मान्छौँ, तँलाई यो ठिक हुन्छ चाँडै, हामी तँलाई ऊर्जा दिन्छौँ, हामी तँलाई चाहिँ उत्साहित गर्छौँ कि निरुत्साहित गर्दैनौँ।
मान्छेको एउटा पीडा बुझ्नुपर्छ नि।
किन हामी छौँ त, हाम्रो मरेका छौँ।
झन् यार एक्लो फिल हुँदा पनि मेरो लागि चाहिँ साथीहरू छन्, एउटा हँसाउने बुझाउने मेरो दुःख पीडा बुझ्ने भन्नु आएर मान्छे उल्टै हावा हावा कुरा गरिरहेको हुन्छन्।
के भयो त, के भयो ल भन नि
हुन्छ नि एउटा यार।
अनुहार पनि यसको अनुहारै सोरिरहेको नि,
त, के भयो ल भन।
ल भन, ल भन, ल सुन्नु, यसो बस हाँसी, यसो आज कहानी सुन्नु।
फेस फेसै सोरे, फेसै सोरे।
दुःख सुखमा साथ दिने मेरा साथीहरू छन् भनौँ, यसो कुरा गरौँ।
ए ल ल ल डायलग बाजी के भयो, मुद्दामा आउन।
हरेक कुरा मजाक लिन्छन्, हरेक कुरा मजाकमा उडाइरहेछन्।
ए तिमी फेरि मुद्दामा आउन, नघिसार न, घिसारेपछि मजाक लिँदैन मान्छेले यार।
ल तँलाई बाँच्न मन छ छैन यति भन्।
मुद्दामा आउन, के भयो?
ल ल मेरो आइन्छ एचआइभी लाएर मरे पनि तँलाई मतलब होइन,
छैन छैन, मर्ने भन्नु मार्दो मलाई
त्यो एचआइभीको त्यो हेल्पलाइन नम्बर कति पो थियो?
हामी त बचाउनु पर्छ नि, तँलाई त कहाँ यति छोड्छौँ त।
भयो।
सरलाई रिक्वेस्ट गर्नुपर्छ कि?
त्यो एक क्लोज म्याटर गरिदियो, त्यो एचआइभीको कुरा नगर भयो।
होइन होइन यस्तो एचआइभी लाग्छ भने भाइ, होइन एचआइभी लाग्छ भने गाँजा पनि खानुपर्छ अरे, गाँजाले निको पार्छ।
त्यो अर्को बार खुट्टा रोक्छु म।
ए मेरो साथी भाइले दाइले मलाई सम्झाउँछ भन्छ, ऊ दियो दाइले
लाग्छ, लागेको छ भने
तँलाई त कसले राम्रो मानेको छि?
खाइस् दाइ, यो त नेक्स्ट लेभल हो भने बिगार जानुपर्छ भन्छ माटो।
तँ पनि मुत खाने नै होस्
म मुत खाँदिनँ खाँदिनँ खाँदिनँ।
ओए 2 मिनट अगाडि यो दाजुभाइको माया प्रेम देखाएको नि होइन, माया प्रेम माटो नि आँखाबाट आँसु मात्र आएन।
खाँदैन छैन नि किन? तैँले त यिनीहरूभन्दा त ज्ञानी राम्रो मान्छे होस् त। तँ त राम्रो मान्छे होस् क्या यिनीहरूभन्दा।
यस्तो यस्तो होइन होइन यस्तो एचआइभी लागेको छ भने नि त्यो भएर मात्र भनेको भाइ। अनि मेरो भाइ थाहा छ त,
ए भाइ यो
ए अनि दाइ भन्दा भोलि भिरिङ्गी लाग्यो भन्ला कसैले,
अन्टी नगर्नुहोस् भने थाहा छ मलाई।
तँलाई
पर्सि के लाग्यो भन्दा तिमी चाहिँ त्यही कुराको अनि दबाई दिएर बस्ने, दबाई पनि के गाँजा भन्ने हो।
ओइ एकछिन बोल्न देखाऊ न,
होइन मैले सुनेको के सुनेको
नबोल न, कति भयो ल भन्,
एकछिन बोल्न देखाऊ न। कागले आफ्नो आफै काट्छ नि थाहा।
थाहा छैन।
यिनीहरू दुइटै भिरङ्गीहरू हुन्। त्यो तिमीहरूको पो गर्लफ्रेन्डहरू छ, तिमीहरूलाई आनन्द छ, केही दुःख पीडा छैन। मलाई छ नि यार मनमा जे छ त्यो।
के भयो त भन नि त, तिमीलाई के भयो, रिस उठेको छ कि तिमीलाई के गर्नु पर्यो भन नि त।
तँलाई चाहियो के त, के गर्नु पर्यो हामीले? ल भन् त,
के चाहिँ गर्न सक्छौ तिमीहरूले?
के भयो मेरो भाइ?
तेरो लागि म मर्न
हरेक मजाक बनाउँछौ, मजाकमा उडाउँछौ, के चाहिँ गर्छौ?
ए तिम्रो जिन्दगीमा केटीको अभावै पऱ्यो, अभावै भएको हो त, तिमी केटी पीडितै भयो,
हो त? ल भन्, केटी चाहियो
होइन यस्तो हो क्या, यहाँ चाहिँ अहिले मलाई चाहिँ एक्लो फिल चाहिँ भइरहेको छ क्या।
तिमीलाई ठिक छ ल, तिमी धैर्यता गर, तिमी केटी पीडितै भयो भनेदेखि होइन तिम्रो लागि एउटा बाहिर होइन,
केटी पीडित होइन क्या, आफूले चाहेको पनि हुन्छ नि त यार, आफूले चाहेको पाइँदैन।
ल भन, तैँले चाहेको के हो?
तिमीलाई म तिनवटा अप्सन राखिदिन्छु क्या, तिमी तिनवटामा तिनवटा होइन 6वटा राखिदिन्छु, तिमी त्यसो नल्याउ न अहिलेदेखि,
यसलाई बाहिर गएर हामीले चकचक मिलाइदिउँ।
चुवाक मिलाइदिनु। तिमीलाई सुटिङ मनपर्छ होइन, सुटिङ मिलाइदिन्छु ल।
बाहिर गएर मलाई त बस बस यताउता चाहिँदैन क्या मलाई।
ए मलाई बस पार्क भन्ने त्यस्तो होइन क्या, त्यस्तो त्यस्तो सोच यार मान्छे यार, कसम दिमागमा त यसो अनि कहाँबाट नलागेको जस्तो हेर्छ नि, खालि बस पार्क बस पार्क
ए भाइ बस पार्क रत्न पार्क त्यो ठमेलको कुरा नगर न तिमी। दिमागमै खालि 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 बस पार्क गङ्गो पुल मात्र सोध्रहेछ।
रातो पुल।
होइन तिमीलाई राम्रो मान्छे होइन, राम्रो संस्कारी केटी होइन, म खोजिदिन्छु भाइ, चिन्ता नगर होइन। छोरी मान्छेलाई होइन सम्मान गर्नु।
ए भाइ तिमी पहिला आफ्नो लागि केटी खोज।
मेरो त भाइ भाइ भित्र मात्र होइन बाहिर पनि लाइन छ मेरो लागि होइन।
आफ्नै जोडी मिलाउन सकेको छैन।
ए टक भाइ, बाल नदिएको मात्रै हो है, बाल नदिएको मात्रै हो होइन।
कत्रो दिएको त नि यार,
म तेरो भाइ होइन नि फेरि, नभए नछुने
कोही सालको छ त
एउटा कुरो बुझ नि,
के ल के भयो
सालको नर
थाहा छ मलाई
भन न, तिमीलाई भने त केटीको हो भनेदेखि टेन्सन नलिऊ, ढुक्क हो। हेर यहाँबाट निक्लेको दिन तिम्रो मिल्यो।
काम मिल्यो।
अरूले मिलाएर मिल्ने होइन क्या, आफूमा भर पर्ने कुराहरू हरेक कुराहरू भयो।
अब तिमी आफूमा भर परेको भएर त ब्लाइन्डमा खोइ पटेन, अब साथीहरूले मिलाउनु पर्ने भयो।
कस्तो साइको रहेछ
भाइ।
तँलाई।
भाइ
ब्लाइन्ड डेटमा पट्टिने भन्दा पनि डेभलप नि, तिमीलाई नि जो मान्छे मनदेखि फिल आउनुपर्छ क्या, बुझ्यौ?
यसलाई मेरो साथीको साली छ, मिलाइदिउँ क्या हो, राम्रो नि छ कि बिहे गरोस्।
हो
साथीको साली
भयो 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 भयो
के छ विचार?
बिहे गर्ने फेरि गर्छस् होइन, पढ्ने हौ,
होइन होइन यी तिम्रो ल भन न त, ब्लाइन्ड डेटमा तिम्रो के छ? तिम्रो त राम्रै छ त्यहाँ, तिमी त त्यो घिमिरेको, तिमी त त्यो पुरा एकदम एसिस्टेन्ट जस्तो गरी हिँड्यो यार, के हो?
भयो यार, म अब कोही चाहिँदैन मलाई, म बरु सिङ्गलै ठिक छ।
यसले धोका पाए जस्तो है। तिमीलाई कसले के भन्नु ल भन त?
भयो
साथीहरूलाई सेयर गर फेरि होइन, बाहिर केटीहरूलाई सेयर गर, साथीलाई सेयर गर, हल्का हुन्छ मन।
आजदेखि हेर त्यो घिमिरे सिमिरे पैसा सैसा मेरो अगाडि नाम नल्याऊ, कोही केटाहरू कोही केटी चाहिँदैन मलाई होइन।
आयो नि पोइन्टमा होइन,
मेरो अगाडि मेरो
लाइनमा आयो केटो।
पैसै रहेछ नि लाग्यो त।
एउटा कुरो भनौँ, मलाई बुझ्ने मान्छे चाहियो क्या, दुःख सुखमा साथ दिने मान्छे चाहियो क्या मलाई।
भन न, दुइटा भन न।
अनि
मेरो बारेमा बुझ्ने चाहियो क्या।
तिमीलाई हामी छौँ त यार साथ।
हामी छैनौँ यहाँ त्यो।
म बरु तिमीहरू छौ साथीहरू छौ, त्यसैमा गर्व मान्छु म।
अनि के छ
म बरु सिङ्गलै निस्किन्छु, मलाई कोही केटी चाहिँदैन यहाँका, बरु चाहिएन मलाई, सक्यो। मेरो यहाँनिर यहाँ मेरो दुःख सुख बुझ्ने केटी कोही पनि छैनन् मेरो लाइफ बुझ्ने। हरेक मान्छेले मलाई नराम्रै सोचेको छन्, नेगेटिभै सोचेको छन्, बरु नराम्रै भएर निस्किन्छु, कोही पार्टनर चाहिएन मलाई, बरु छोडिदेऊ।
तिमीलाई आज
बरु यति राम्रो तिमीहरू जस्तो साथी पाएको छु, यसैमा गर्व मान्छु म।
कसले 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 के भन्यो, कसले तिम्रो वास हान्यो भन न।
आजदेखि मलाई कोही केटी तिमीलाई म मिलाइदिन्छु यहाँ ब्लाइन्ड डेटको,
एउटा होइन, तिमीलाई फेरि कुनै केटीले यताउति दायाँ बायाँ गरेको छ भने भन है, फेरि त्यसलाई गएर हामी चिट पार्छौँ नि फेरि।
फेरि? हामी त महिला पुरुषको लागि लड्न रेडी हो नि, अधिकारको लागि, बुझिस्?
अनि
मलाई कोही
पहिलाको लागि लड्छौँ हामी, केटाको लागि लड्छौँ, महिला पुरुष दुवैको लागि।
भयो। त्यतिको कुरा छोडिदियो केटा, अब भइसक्यो।
यस्तो यस्तो होइन होइन यस्तो कर्ममा लेखेको हुन्छ होइन, लेखेको
मैले
यो त केटी भनेपछि हुरुक्क हुने मान्छे केटी कुरा छोडिदिउँ भन्छ, के
हुन्छ
मलाई भगवान्ले बरु जति दुःख पीडा भोग्न दिएका छन् मैले भोगिसकेको छु मनभित्र कति दुःख पीडा मेरो होइन।
भयो?
तिमीहरूलाई सबै खुलाएँ मैले, साथीहरूलाई थाहा छ होइन।
यो रामेको 2 दिनको सङ्गतले आध्यात्मिक भइसकेको भने यार।
हुँदा हुँदा तैँले यसलाई पनि बिहारी छैन चुतिया
होइन, यस्तो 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 होइन, मन परेको मान्छे होइन कहाँ सधैँभरि आफ्नो हुन्छ र होइन।
भयो, सही हो त्यो पनि कुरा होइन।
भाइ। तिम्रो यो सायरीले गर्दा नि बिग्रिरहेको क्या, खोया सायरी नहान नि, राम्रो सायरी हान।
के हो?
सायरी होइन कि, सायरी त अर्कै हुन्छ, अलि लामो हुन्छ भाइ होइन, होइन अलि लामो हुन्छ होइन।
नहान अहिले है, अहिले प्लिज नहान है, रिक्वेस्ट गर्छु। पहिले यहाँ सुन्नु साथीहरू के छ कुरा होइन।
भाइ भाइ दुःखमा छ
ऊ साँच्चै भइरहेछ त सायरी भनिरहेछ चाहिँ।
तिमीलाई के पैसै चाहिने हो?
चाहिँ न प्लिज नाम नलिऊ, खुट्टै रोक्छु बरु त्यसको नाम भयो।
खुट्टा ढोक्नु नि, पैसा खुट्टा किन ढोक्यो?
के गर्दै यार?
मलाई चाहिँदैन पैसा डलर मनी कोही चाहिँदैन
होइन हौ, पैसा घिमिरे चाहियो हो भने।
बरु क्याप यसरी लान सुहाउँछ क्या तँलाई, कस्तो दामी देख्यो अहिले त, कस्तो देखेको थियो।
भयो, चाहिँदैन चाहिँदैन, मलाई चाहिँदैन, कोही नै चाहिँदैन।
अनि तिमीलाई को चाहियो ल भन?
आजदेखि मलाई पैसा सैसा कोही चाहिँदैन।
यसो गरौँ, सुतौँ।
मैले लाइफमा आफूले मन पराएको मान्छे पाएँ भने पाएँ, नत्र म यहाँबाट सिङ्गलै ठिक छु, सिङ्गल ठिक छु।
हो, राति गन्थन मन्थन गऱ्यो भने हुन्छ, राति सुतौँ, भोलि बिहान फ्रेसमा कुरा गरौँ।
चिन्ता नगर भाइ होइन, आफ्नो मान्छे आफ्नो हुन्छ होइन।
ओइ
तिमीहरू सुत, म चाहिँ अहिले आज मलाई निन्द्रा चाहिँ लाग्दैन हेर केटा, मलाई
सुत्यो फेरि बढ्ने बोल।
यस्तो क्या गुरु, गुरु यस्तो
आज निन्द्रा लाग्दैन, म सुत्न पनि सक्दिनँ।
डेभलप
तिमी यार आधी कुरा मात्र गर्ने।
भत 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 पोल्या छ हेर साथी।
चस्मा दिनु,
तिमी अहिले आरामले सुत।
तिमीहरू सुत क्या, म चाहिँ सुत्न सक्दिनँ आज।
अब यस्तो हो नि त, अब एउटै रुमको साथी तनावमा यसरी बस्दाखेरि त हामीलाई पनि कहाँ निद्रा लाग्छ त हौ।
सुत्नु गुरु राम।
सुत न सुत। अरे यार हाम्रै लागि हो भने सुत न, के हो तिमी यार साथी
जिन्दगीमा कोही मान्छेलाई यहाँ पनि ब्लाइन्ड डेटमा क्या डेभलप, कोही मान्छेलाई मनदेखि राम्रो मानेको थिएँ कि मैले होइन।
कसलाई माया भन न तिमी।
फेरि
आजबाट म लभको कुरा जिन्दगी गर्दिनँ क्या, मलाई चाहिँदैन।
लाठे रहेछ यार, माया कसम आधी कुरा भन्छ आधी बाटोबाट यसले त
सुन, तँ ह्यान्डसम छ, खुट्टा वा जुत्ता कति कति बुझिस् नि, टेन्सन नगर, तेरो लागि म मरेको छु।
म नाम लिँदिनँ। खुट्टै छैन भने त जुत्ताको के काम?
खुट्टा तेरो छ त,
खुट्टै छैन भन्छु त खोज्दै किन हिँड्नु त, चुप्प लाएर घरमा बसेर
राम्रो फल खानलाई वेट गर्नुपर्छ।
बरु खाली
त्यसैले तैँले कुन दिन बवाल फल खान पाउँछस्, वेट गर।
खाली खुट्टै ठिक छ मेरो लागि।
तँलाई म खुट्टा खाली त बस्दिनँ, नसुत।
निन्द्रा लाग्दैन क्या यार मलाई आज, एकदम पीडामा पीडा
ओ यो
ल यता सुत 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 ल।
खानु मलाई।
तिमी के छ, तिमीलाई
तिमीहरू सुत केटा आनन्दले सुत।
चिन्ता नगर भाइ, चिन्ता नगर होइन।
नराम्रो फिल भएको छ मैले बुझेँ।
कालो गाई गोरो आउँछ, गोरो आए कालो गाई आउँछ कि दुब्लो गाई पातलो आउँछ।
ओ राम, साइड नबर्नु, सुत सुत सुत
तिमी सुत न सुत, यता के यता सुत्ने, कहाँ सुत्छ ल भन।
अनि तिमीलाई तिमीहरू सुत ल्याएर बरु तिमीहरू साथीहरूको तिम्रो खुसी नै मेरो खुसी हो। तिमीहरू सुत आनन्द ल्याऊ, म यत्तिकै ठिक छु क्या।
एउटा केटीले जिन्दगीमा कस्तो मान्छेलाई
ल सुत सुत।
अब
कस्तो बनाउँदो रहेछ भन्ने कुराको पर्फेक्ट इक्जाम्पल चाहिँ मैले यहीँ देखेँ क्या। अब त्यस्ता मुला एक दुईजना केटीहरूले गर्दाखेरि सुनिन्द्र आफ्नो मार्ने, त्यस्तो स्याड भएर दिमाग खराब गर्ने त्यस्तो पनि हुन्छ।
चाहिँदैन मलाई केटीहरूको कुरा नगर यार।
यता सुन, जीवनमा हरेस खानु हुँदैन, बुझिस् नि, बिचा नबोल।
चरेस खानु,
यो फेरि
सुन,
हरेस खानु नखानु,
गाँजा चरेस, यसको दिमागमै गाँजा चरेस मात्र छ माटोमा।
जीवनमा हरे नगर न केटा।
ऊ खाने त्यही छ त।
ओए, जीवनमा हरेस खानु हुँदैन, धेरै विघ्न बाधा आउँछन्, ती विघ्न बाधालाई थिचोल्दै धकेल्दै फोड्दै अगाडि बढ्नुपर्छ, बुझिस्? र तैँले एक दिन अवश्य नै गतिलो केटी पाउँछस् मेरो जीवन।
विघ्न बाधा पनि कहिले नमेटिने गरी आउँछन् क्या आयो भने लाइफमा।
अब यस्तो हो, यस्तै पारा हो भने तिमी चाहिँ एक दुई दिनमा डिप्रेसनमा जान्छौ। हेर
यो डिप्रेसनमा गयो भने त तनाव हामीलाई पनि हुने नि त। फेरि भोलि तलमाथि भयो भने जिम्मा हामीले लिनुपर्ने, अनि यसले त हामीलाई त ज्यान मारा बनाउने भयो नि त यस्तै तरिकाले त।
यो 25% गइसक्यो होइन।
मैले यहाँ जो केटीसँग पनि मजाक गरे पनि फ्लर्ट गरे पनि माया भनेको एकजनासँग गरेको थिएँ कि, एकजनालाई राम्रो मानेको थिएँ कि
अनि कोसँग हो घिमिरे होइन त, पैसा घिमिरे।
त्यसकै लागि राल चलिरहेको छ।
मलाई थाहा छैन।
ए कुकुर होस् त भने, कुकुर जस्तो नगर न बे, सुत, म मिलाइदिन्छु भोलि त्यो पैसा सैसा ढिस्मी अरू केटी पाउँछस्। तैँले मेरो साथीको साथी मिलाइदिन्छु भनिसक्यो त, सुत।
निन्द्रा लाग्नु परेन।
आइज भाइ आइज, छोरा मान्छे आवश्यक
अब फेरि एउटा कुरा, यसले फेरि यत्रो गफ हान्छ।
साथीको साली दिन्छु भन्दा नि ठुलो कुरा गर्छु।
अघि भर्खर हामी आउने बित्तिकै यो म सुतिरहेको थिएन, उठाएको हामीले हो नि।
अनि खर्च यहाँ
अब अहिले नाटक गर्न मिल्छ?
पीडा के थियो भन्ने मलाई थाहा थियो नि।
तिमी अघि सुतेको मान्छेलाई हामीले उठाएको, फेरि सुत त।
निन्द्रा लागेको थिएँ, निन्द्रा लागेको थियो थिएन, कुन पीडामा थिएँ भन्ने मलाई थाहा छैन, आफूले फिल गरेको छु नि।
तिमी फिल गर्दै गर, तर भोलि बिहानदेखि गरेको अहिले छोड, सुत, अहिले सुत्ने बेलामा यार।
अब हुँदा हुँदा यसले रुन्छ भने यसले यो जाँड खाएर जसरी मान्छे झ्यापा रुन्छ त्यस्तै पारा देखाउनु लागेर अब रुन्छ, यो रुवाउनुभन्दा सुत्न बेस्ट हुन्छ।
सुत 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 यार सुत, टेन्सन नल्याऊ।
तिमीहरू सुत
तिमीलाई पैसा होइन, तिमीलाई डलर मिलाइदिन्छु, टेन्सन
ल, मलाई कोही चाहिँदैन।
तिमी उता गएर सुत,
यो माया भन्ने चिजबाट म धेरै टाढा हुन्छु।
सुत्नु गएर क्या बिचमा बस
ए तिमीलाई त यार
म यो माया भन्ने शब्दै निकाल्दिनँ क्या। मलाई पुगो भगवान्, मलाई यो माया गर्ने मुटु चाहिँ किन दिएको, यो दिमाग किन दिएको जस्तो लाग्छ क्या मलाई। नदिएको भए नि बेस थियो।
त्यसो भने तिम्रो मोबाइलमा भएको चिक्छ।
गधा
भाइ, तेरो लागि होइन एउटा केटी होइन हजारौँ केटीको लागि तयार छ भाइ।
सुत।
आइज बस, चिन्ता नगर।
सुत सुत मर्छ डिप्रेसन भएर।
हामी एउटा केटीमा अड्किने मान्छे होइन,
दिप्लव त बत्ती मार त
चिन्ता छोड्दे।
त्यही उता पनि मार ल।
ल,
तिमीहरू आनन्दले सुत।
नबोले अब भोलि बिहान कुरो।
फेरि यो रातभरि यसले आज डिस्टर्ब गर्ने भयो।
दिप्लव त्यो ट्युबलाइट मार।
कस्तो भोक लाग्यो। आया, यहाँ अघि खानेकुरा निकालेर राखेको थिएँ। आया, कस्तो भोक लाग्यो। आया, जाडो पनि त्यस्तै छ। अप्ठ्यारो भयो।
राति राति के खानु भएको तपाईँ?
भोक लागेर कस्तो भयो त्यही भएर नि।
के भयो? के ख्यासफुस हो?
खोइ एक्लै एक्लै राति राति के खाइरहेछ जहिले सुत्ने टाइममा तपाईँ त।
भोक लागेपछि के गर्नु त?
के खाइरहेको तिमी?
अघि तिमीहरूले खाना बनाएर नि खाना बोलाएन, भोक लागेर अनि मैले लगेजमा राखेको थिएँ नि त कुरकुरे, यही खाइरहेको। कुरकुरे लेज राखेको छु, अनि त्यही भएर अलिअलि लेज कुरकुरे मिसाएर खाइरहेको छु क्या।
खाना
तिम्रो यो
टाइममा खानु छैन अनि पछि राति राति खाने।
अनि तिमीहरू चाहिँ टन्न जाडो महिनामा भात खाने, दाल भात तरकारी अचार बनाएर खाने, अनि भुसुक्क निदाउने, अनि मलाई चाहिँ भोक भोकै निन्द्रा लाग्छ त, त्यो पनि जाडो महिनामा।
अनि खाना आउनु हो नि त पकाएर राखेपछि त।
अनि पकाएको त हो नि सबैको लागि, अनि तपाईँ आफै खानु भएन त यसमा हामीले के गल्ती?
अनि तिमीहरू पनि जहिले एक्लै एक्लै खाने, भात पकाउने होइन। तिमीहरू खाना गएको ठाउँमा म
नै एक्लै एक्लै म त जहिले खाना सबैको लागि पकाइदिन्छु। अब त्यो अरूले खाँदैन भने म यसमा के दोष मेरो?
होइन, तिमीहरू पनि सँगै खाना खाँदाखेरि अनि मलाई बोलाएको भए के हुन्थ्यो? खाना सँगै खानालाई कति मजा हुन्छ। म पनि बहिनीहरू भनेर सँगै खान मन लागेर चुप्प लागेर बस्छु, तिमीहरूले बोलाउलाउ भात पकाएपछि र म खान जाउँला भनेर बसेको हुन्छु।
के पनि
तिमीहरूले कहिले त मलाई बोलाउँदैनौ, जहिले पनि रहको भात खानुपर्छ, त्यस्तो भात खाने जहिले पनि।
एउटा कुरा हजुर टाइममा उठ्नुहुन्न,
जहिले लास्टमा त खाने म हो, जहिले लास्टमा खाने म हो। तिमी जहिले अरूसँग सँगै बसेर खाइदा हुन्छ, देखेकै हो हामीले। अब
जो मान्छे पस्किन्छ त्यो मान्छे झन् सबसे भन्दा लास्टमा हुन्छ।
एक दिन तिमीले खाएनौ भन्दैमा तिमीहरूले खानै दिएनौ भन्न पाउँदैन नि त।
मैले कति दिन भइसक्यो भात नखाएको, तिमीहरूले कहिले विचार गरेका छौ? दिदी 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 मात्र भन्छौ क्या, बहिनी भएको कहिले चाहिँ कर्तव्य निभायौ तिमीले भन त?
जहिले खाएको देखेको छु मैले, आज त देखेन मैले, आज नखा होला, जहिले खाएको थियो।
आज होइन, मैले 3 दिन भइसक्यो भात नखाएको।
अब ल अब तपाईँ एक्लै मात्रै के खाने, हामीलाई नि दिनु, हामी नि खान्छु अब।
निन्द्रा यसै बिग्रियो उसै बिग्रियो होइन, अब निन्द्रा पनि लाग्दैन।
त्यही त
अब कुरकुरे खाएर बस्नु।
होइन, म झन् सोचिरहेको थिएँ कि घरमा त म एक्लै छु, यसमा त ल ठिकै छ। अब त यहाँ आएँ, यहाँ आएर बहिनीहरू बनाएँ नि त मैले, बहिनीहरू बनाएपछि बहिनीहरूसँग सँगै भात खाउँला, सँगै रमाइलो गरौँला, सँगै दिनभरि गफ गरेर बसौँला भन्ने सोचेको थिएँ कि, तर कहिले पनि त्यो सोच चाहिँ हुँदो रहेनछ कि। तिमीहरूले कहिले पनि मलाई आफ्नो सोचेनौ कि। भावना त मैले सुनेको थिएँ कि भावनाको नाता नजिक हुन्छ रगतको नाता भन्दा पनि, तर तिमीहरूले कहिले पनि त्यसलाई मलाई फिल गर्नै दिएनौ कि।
तपाईँ हामीलाई इमोसनल ब्ल्याकमेल नगर्नु न दिदी।
जहिले पनि गेम खेल्ने तिमीहरू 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 मात्र मिलेर गफ गर्ने सबैजना मिलेर, तर मलाई चाहिँ बोलाउँदै नबोलाउने एक्लै बनाइदिने के।
तपाईँ आफै आउनुहुन्न त अनि के गर्नु हामी?
तिमी गेम खेल्दा आउँदै आउँदैनौ।
तपाईँ आफै मान्नुहुन्न अनि के गर्ने हामी?
कस्तो मान्नुहुन्न भने तिमीहरू त्यहाँ कति गफ गरिरहेको थियौ, बिहान बिहान पनि यहाँ उठेर के के गरिरहेको थियौ। म जिम गरिरहेको टाइम तिमीले मलाई बोलाउन सक्थ्यौ नि त।
तपाईँ अब आफ्नै धुनमा बस्नुहुन्छ अनि के गर्नु त अब?
हुन त हो, अब भन्ने मैले सुनेको थिएँ कि माथिबाट लेखेर आएको हुन्छ क्या, एक्लो मान्छे जति पनि समाजसँग बस्छ, 100जना मान्छेसँग बस्छ, भिडमा हिँड्छ नि, तर पनि ऊ एक्लै हुन्छ कि, उसलाई कसैले पनि साथ दिँदैन। तिमीहरूले मलाई यहाँ त्यस्तै फिल गरायो, मलाई तिमीहरूले साथै दिएनौ कि। मैले मलाई अरू के मागेको छ र तिमीहरूसँग? मैले जस्ट मैले मागेको भनेको मलाई टाइम देऊ न, मसँग बोल न, मैले त्यति त भनेको हो नि होइन। त्यो पनि बहिनीहरू बनाएको भएर, बाहिरी मान्छेलाई भए त म यति पनि भन्दिनँ थिएँ। आफ्नै बहिनी भन्ने मान्छेहरूले यस्तो गरेपछि झन् मलाई अरूले के गर्छन् होला
ल अब थोरै न हामी चाहिँ यहाँ कसले साथ दिएको छ
यस्तो हो कि तिमीलाई बोलाउँदाखेरि तिमी आउँदै आउँदैनौ।
होइन। म भोकलाई यहाँ मेरो हात खुट्टा कामेर मैले यो खाएको। म तिमीलाई थाहा छ त म जङ्क फुड खानलाई त्यति रुचाउँदिनँ भनेर, तै पनि मैले मजबुरीले खाएको हो नि, किनकि बाँच्नु
हो।
जङ्क फुड नखाने मान्छे लगेजभरि जङ्क फुड बोकेर आउने हो अनि।
छ के।
त्यही भएर दिदी अरूबाट होइन, अरू मान्छेबाट कुनै पनि एक्सपेक्टेसन राख्ने होइन कि त्यो एक्सपेक्टेसन मिट भएन भने चाहिँ होइन आफूलाई नै हर्ट हुन्छ कि, आफूलाई नै पीडा हुन्छ।
लगेजभरि मैले जङ्क फुड छैन, मसँग जम्मा दुईवटा मात्र हो होइन। तिमीहरू पनि दुःखी हुँदाखेरि मैले कति तिमीहरूलाई सम्झाएको थिएँ, कति हौसला दिएको थिएँ, कति मोटिभेट गरेको थिएँ, तर तिमीहरूले चाहिँ मलाई यस्तो ठिकै छ, यो दुनियाँ यस्तै छ क्या, यो संसारै यस्तै छ भने जति आफ्नो सोचो नि
दिदी होइन
त्यो पाकेको खाना चाहिँ तताएर खानु नि, अनि त्यस्तो खानुभन्दा बो यहाँ ल्याऊ खाम, यहाँ भोक लागिसक्यो, पेट दुखिसक्यो।
कसैले पनि आफ्नो सोच्दैन। तिमीहरू जस्तो चाहिँ म छैन के, ल खाऊ अलिकति।
ल यहाँ ल्याऊ बिचमा खाऊँ, म त भोक लाग्छ हौ राति यसरी उठेपछि त।
यत्रो यत्रो सानो कुराले नि यत्रो ठुलो इस्यु बनाउने होइन नि त दिदी। म नि खान्छु, मलाई नि पिरियड भइरहेछ, पिरो पिरो खानु मन लागेको
होइन, म यस्तो छ त, मलाई बरु ठुलो ठुलो कुराले मलाई केही फरक पर्दैन, मलाई सानो सानो कुराले चाहिँ धेरै पेन हुन्छ कि। यो कुरा तिमीहरूले किन बुझ्दैनौ? मैले कतिचोटि भनिसकेको छु नि, बरु ठुल्ठुलो कुराहरूको म समस्याको समाधान गर्दै हिँड्छु होइन, तर यो सानो सानो कुराहरूले चाहिँ मलाई भित्र चोट पुऱ्याउँछ क्या। मेरो बचपनको कुराहरू मलाई याद गराउँछ यस्तो यस्तो कुराहरूले। मैले सानोमा पनि यस्तै भएको थियो क्या मेरो, मैले सँगै फ्यामिलीसँग कहिले खाना खान पाइनँ, अब मैले सोचेको थिएँ तिमीहरूले यहाँ मलाई दिदी बनाएपछि जहिले पनि एकै ठाउँमा बसेर खाना खान्छौ होला, गफ गर्दै रमाइलो गर्दै खाना कति मजा हुन्छ, दुई गाँस अरू अरू धेरै खान्थ्यो होला मैले। तर तिमीहरूले कहिले पनि यो सोचेनौ क्या दिदीलाई पनि सँगै बसालेर खुवाउनुपर्छ भनेर। ठिकै छ, तिमीहरूले मेरो कुरालाई मजाक बनायो।
होइन के खाँदा आमा खाँदा खाँदा उसको यहाँभित्र खाँदा खाँदा चिप्स छिर्यो के भित्र, त्यही भएर हाँसेको।
ल ल्याऊ, तिमीहरूलाई जति माया गरे पनि नहुने रहेछ के। अब तिमीहरूलाई दिँदाखेरि पनि मेरो खिल्ली उडाउँछौ।
ल्याउ न खाम के।
अब त्यस्तो मुड अफ नगर्नु न दिदी,
तिमीलाई खाना खान बोलाउँदा तिमी आउँदैनौ, पछि खाने भन्छौ, अनि हामी थाकिरहेको हुन्छ, अनि हामी सुत्दिन्छौँ, अनि तिमी एक्लै खाना खान सक्दैनौ भने नि हामीलाई कि हामीलाई भन्नु त्यो बेला होइन, हामी सुत्नुभन्दा अगाडि म खाना खान्छु भनेर।
तपाईँ त मेरो दिदी पो त हो, लिनु खानु खानु लिनु खानु।
भयो क्या, यस्तो नाटक नगर न।
ल बोल।
तिमीले यस्तो माया गर्थ्यौ भनेदेखि अघि भात खाँदाखेरि होइन तिमीहरूले कसरी भात खायौ, दाल भात तरकारी अचार गरेर खायौ नि, मलाई कस्तो मन छोएको त्यो त खान नपाएर भनेको होइन क्या। त्यहाँको माहौल देखेर चाहिँ मलाई एकदम धेरै मनमा छोयो कि मलाई पनि यसै गरी फ्यामिलीसँग बसेर खान मन थियो।
म भोलिबाट तपाईँलाई मेरो हातले मुछेर खुवाउँछु। ल खानु खानु खानु, चिन्ता नगर्नु ल।
तर जिन्दगीमा कहिले पनि साथ र सपोर्ट चाहिँ मैले आफूले जस्तो गर्छु अरूबाट कहिले पनि मैले त्यस्तो पाइनँ के, न हिजो पाएँ न आज पाएँ न भोलि नै पाउनेछु भन्ने मलाई आशै छैन के।
यो लुगालाई के भएछ आज?
किनकि तिमीहरूलाई मैले यत्रो बहिनी मानिसकेको मान्छेहरूले त राम्रो गर्छ होला, मलाई बुझ्छ होला, मैले सबै मेरो मनको कुराहरू भनिसकेको छु, त्यही पनि तिमीहरूले कहिले पनि मेरो मनलाई बुझ्न सकेनौ क्या। बाहिरी मेरो रूपलाई बुझेर के गर्ने, यो बाहिरी दुनियाँले त सबैले मेरो बाहिरी रूप बुझ्छन् कि, तर भित्री मन बुझ्नको लागि को मैले बहिनी बनाएको तिमीहरूलाई, बाहिरी रूप बुझ्नको लागि होइन नि।
हामीले बुझ्छौँ कि बुझ्छौँ दिदी।
ल ल भोक लाग्छ खाऊ, भोक लागेको बेला गमगम्ती खाऊ कि नबोल धेरै।
त्यो भोक लागेको म यस्तै हुन्छ।
यस्तो नाटक नगर क्या, भात पकाएर खान बोलाउ न अनि को तिमीहरूको माया देख्छु भने मैले।
अनि खाना खाने बेलामा म पछि खान्छु भनेपछि अनि हामीलाई भोक लागिरहेको हुन्छ, दिनभरि यता र उता गर्ने, अनि थकाइ लाग्छ, भोक लाग्छ, अनि खान्छौँ सुत्छौँ।
अनि जे कुरा पनि तिमीहरू खुसु खुसु गर्छौ होइन, अनि एक अर्कामा सेयर गर्छौ दुईजना, तर मलाई चाहिँ तिमीहरूलाई केही पनि सेयर गर्दैनौ कि म चाहिँ यहाँ छु छुइनँ मलाई पनि थाहा छैन भने म यहाँ छु, तर मेरो आत्मा मेरो के के चाहिँ बाहिरै छ कि, मेरो शरीर मात्र यहाँ छ।
फेरि के खुसु खुसु गरे होला।
मलाई त्यस्तो फिल हुन्छ तिमीहरूसँग बस्दाखेरि
ल भयो कि अब त्यस्तो कुरा छोडिदिने, यस्तो कुरा अब
होइन। जहिले पनि म जहाँ जान्छु मेरो बच्चाको याद मात्र दिलाइदिन्छन् क्या सबैजनाले, किन यस्तो हुन्छ क्या मसँग मात्र भने। मलाई यो बच्चाको कुनै कुराहरू मलाई याद गर्नै छैन क्या, सबै कुराहरूबाट म थकित भएर म यहाँसम्म आएको छु नि त, त्यही पनि तिमीहरू सपोर्ट गरेनौ क्या। ठिकै छ, मेरो जस्तो तिमीहरूको भोलि दिन नआओस्, त्यति हो मैले भन्न चाहन्छु, अरू केही भन्न चाहदिनँ। आज दुईजना तिमीहरू साथी छौ भन्दैमा यो दुनियाँमा सधैँभरि तिमीहरूलाई सबैले राम्रो भन्छ र तिमीहरू सधैँभरि एकै हुन्छौ भन्ने पनि छैन नि त। म जस्तो तिमीहरू एक्लो हुनु नपरोस् के, सबै कुरा छ तर एक्लोपनले कति सताउँछ भन्ने कुरा एक्लो भएको भएपछि तिमीहरूलाई थाहा हुन्छ क्या। तिमीहरूलाई त अहिले के छ र भने केही छैन के,
यस्तो कुरा भोगिसक्यो दिदी, यस्तो कुरा त
एउटा कुरा के पैसा, तिमीलाई हामीसँग खाना खान बोलाउँदाखेरि तिमीले पछि खान्छु भनेपछि सुन न, ल कुरा सुन न मेरो, अनि हामीले पछि तिमीले पछि खान्छौ भनेपछि अभियसली हामीले खानु पऱ्यो।
यो खानाको मात्र कुरा आएन के।
तिमीले नखाएसम्म हामी नखाइ बस्ने त्यो कुरा हुँदैन, किनभने हामी थाकेको हुन्छौँ, निन्द्रा लागिरहेको हुन्छ, दिनभरि काम गरिन्छ होइन, खाएर सुत्छौँ होइन। इफ तिमीलाई एक्लै खान मन लागेन भने चाहिँ हामी म खाना खान्छु ल भनेर अनि हामी दुवैजनालाई उठाएर उस्तै पनि हामीले तताएर तिमीसँग तिमी खान्थ्यौ, हामी साइडमा बसेर गफ गरिदिन्थ्यौँ पनि त्यतिसम्म। तर तिमीले हामीलाई केही भन्नु नै छैन, हामीलाई उठाउनु छैन, तिमी उठ्छौ राति यो खोल्ने कचुक कुचुक खाने गर्छौ, अनि त्यसपछि उल्टै हामीलाई सुनाएर हुँदैन नि त यस्तो कुराहरू।
होइन, मैले तिमीहरूलाई होइन, मैले खाए पनि त तिमीहरूले थाहा पाउँछौ, मैले जहिले दिएको छ नि त, नदिकन त खाएको छैन नि होइन।
त्यो त छैन कि, तर पनि यस्तो कुराहरू चाहिँ तिमीले हामीलाई बहिनी भनिसकेपछिबाट चाहिँ होइन, यस्तो कुराहरू चाहिँ तिमीले सोचेर हामीलाई मजाले भन्न पाउँछौ कि अहिले यो यस्तो अहिले भन्ने होइन, जति बेला मन
होइन भन्ने होइन क्या, यस्तो हो नि त। सुन न श्रुति, म यस्तो हो कि मलाई पनि लाग्छ नि त, खानेकुरा मात्रको कुरा आएन यो खानेकुरा त मलाई धेरै शरीर कामेर अब म यहाँ उठ्न सक्दिनँ है भनेर मात्र मैले खाएको हो कि, नत्र भने म यसरी एक्लै खाने मान्छे पनि होइन नि। मेरो बानी तिमीलाई थाहा छ नि, म भएको कुरा तिमीहरूसँग सेयर गरेर मात्र खान्छु भनेर। त्यही पनि तिमीहरूले मलाई बुझेनौ के। खानेकुरामा मात्र होइन त, हर कुरामा जब मैले खाना खाने भन्छु तिमीहरू कोही बाथरुम छिर्छौ, कोही कपाल कोर्न थाल्छौ, कोही के गर्न थाल्छौ, अनि हुन्छ नि त दिदी ल हामीले त खाइसक्यौँ भनेर तिमीहरू कहिले मसँग अगाडि आएर बसेको छौ के? मैले मसँग अगाडि आएर बस, मलाई माया गर, मलाई मसँग बोलिदेऊ न भनेर शब्दै पछि मैले भन्नुपर्ने हो र? तिमीहरूले मलाई दिदी मानेको भए त मैले नभनिकन गर्थ्यौ नि। यो भनेको सम्बन्ध पनि के सम्बन्ध?
सबै कुरा खानेकुरामा म्याटर हुँदैन क्या। मैले तिमीहरूलाई भने मलाई धेरै नै भोक लागेर अब चाहिँ म सासै फेर्न म नसक्ने अवस्थामा पुगेँ भनेर मात्र मैले यो खाएको हो। तिमीहरूलाई नदिकन खाउँ भन्ने सोच मेरो त्यो चाहिँ होइन। तर अरू कुरामा पनि छ नि, तिमीहरूलाई मैले दिउँसो मसँग आऊ न बोलाऊ न भनेर भन्छु नि, त्यो टाइममा कोही तिमीहरू के काममा बिजी हुन्छु भन्छौ, अर्को के मेरो त यस्तो काम छ भन्छौ, झर्किन्छौ मैले बोलाउँदाखेरि। अनि किन मसँग तिमीहरूलाई बोल्नै मन लाग्दैन हो कि सुत्ने बेलाको बेड पार्टनर मात्र हो म तिमीहरूको?
अब हामीले चाहिँ यहाँ रहर लागेर काम गर्न गएको त होइन नि, अब हामीले यहाँ नगरेसम्म केही गर्दैन, कसैले केही गर्दैन।
अनि के कपाल पनि 10 चोटि कोर्न पर्छ र? तिमीहरूले योभन्दा अगाडि कपाल कोरिसकेको मैले देख्छु के, तर पनि मैले बोलाएपछि दिदी म कपाल बाँड्दैछु भन्ने घरि के गर्ने कपाल? अनि त्यो कपाल भन्दा पनि म सानो हो र होइन नि त, 5 चोटि कपाल कोर्न पर्छ र? मैले बोलाएपछि ठिकै छ त भनेर मसँग गफ गर्दै गर्दै पनि त तिम्रो काम गर्न मिल्छ नि त।
अब कपाल कोरेन भने तपाईँ आफूले तिमीहरूलाई कति फोहोरी भएको कपाल कोरा यस्तो त्यस्तो भन्नुहुन्छ अनि के गर्नु त अनि?
अनि त्यो त मेरै अगाडि बसेर गफ गर्दै हाँस्दै खेल्दै पनि गर्न मिल्ने कुरा हो नि त, त्यति धेरै इम्पोर्टेन्ट होइन नि। जो मान्छे एक्लो भएर यो संसारमा सबै थोक भएर पनि केही छैन भनेर हिँडेको छ, तिमीहरू र पनि तिमीहरू नबुझ्दो रहेछौ। मैले सबै कुरा सेयर गरिसकेँ, तैपनि मैले कति भन्ने तिमीहरूलाई।
यस्तै यस्तै हुन्छ कि दिदी, जुन दिन तपाईँले होइन हामीलाई पढ्दाखेरि तपाईँले हामीलाई हौसला दिनुभयो नि, त्यो कुरा त्यति बेला मात्र हामीलाई थाहा हुन्छ कि पीडा कस्तो हुन्छ भन्ने कुरा। त्यही अरूलाई सम्झाउन एकदम सजिलो हुन्छ होइन, त्यो कुरा जब आफूमा पर्छ नि त्यति बेला एकदमै गाह्रो हुन्छ क्या। त्यही भएर अरूलाई सम्झाउन एकदमै सजिलो हुन्छ होइन, आफूले पढ्दा गाह्रो हुन्छ।
होइन, हर समस्याको समाधान त म गर्न सक्छु, तर मेरो एक्लोपनको समस्याको समाधान म गर्न सक्दिनँ कि। त्यसको लागि मलाई तिमीहरूको सपोर्ट चाहिन्छ। यो मैले पहिले भनेको छु नि होइन।
ल हामी त गर्छौँ, हामी दिन्छौँ भनेकै छु त दिदी।
अनि खै त गरेको भन त, मसँग कहिले तिमी बोल्न आयो भन न।
त्यो यत्रो एकछिनको यत्रो सानो कुरालाई त यत्रो ठुलो नबनाउनु न कि प्लिज।
सानो होइन नि, यो भित्रभित्रै मेरो दिमाग मेरो तन मनभित्रै यही कुराले मलाई जहिले पनि पीडा गराइरहेको छ। जहाँ जान्छु मलाई जतिसुकै रमाइलो ठाउँमा जान्छु त्यही पनि यही कुराले मलाई नरमाइलो गरेर फर्काउँछ। म खुसी नै हुन सक्दिनँ क्या मेरो यही एक्लोपनले गर्दाखेरि। त्यसको लागि मलाई साथ सपोर्ट चाहिएको हो। तिमीहरू जस्तै साथी बहिनी एउटै के त्यो टाइपको साथ भाइब्स मलाई चाहिएको हो, तर तिमीहरूले मलाई कहिले पनि गरेनौ। ठिकै छ, अब के भन्ने त मैले, मलाई गर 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 भनेर त हुँदैन। मैले सुनेको थिएँ अब रगतको नाता भन्दा नि बलियो भावनाको नाता मैले भेटाएँ भन्ने मैले बुझेको थिएँ योभन्दा अगाडि, तर मलाई एक दुई दिनदेखिको मलाई एक्लो फिल चाहिँ भइरहेको छ।
तपाईँले बुझ्नु त भयो तर गलत बुझ्नुभयो कि
होइन, मेरो मनको कुरा तिमीहरूलाई सेयर गर्नु गलत हो भने ठिक छ, तिमीहरूको अगाडि म गलतै हो, तर मेरो मनमा चाहिँ एकदम खेलिरहेको छ क्या। तिमीहरूले मलाई गरेको व्यवहार अरूले पनि देखिरहेछ के, सोचेको होइन।
होइन, तपाईँले हामीलाई चाहिँ गलत सोच्नुभयो भनेको हो, त्यस्तो गलत।
अरूहरू सोध त, अरूहरू यहाँको केटीहरूलाई मलाई तिमीहरूले कस्तो व्यवहार गरेको छौ भनेर अरूले देखिरहेको छ त।
हामीले तिमीलाई केही व्यवहार गरेको छैन, जहिले बोल्ने खाना पनि इभन तिमीहरूलाई सब तिमीलाई सबैसँग राखेर नै खुवाएको हामीले।
बरु
बरु हामीले लेट खाएर होइन तिमीलाई सबैको सँग राखेर खुवायौँ, अनि हामी गफ पनि गर्थ्यौँ।
म त दिदी दिदी भन्दा हुन्थ्यो,
आजै होला अलिकति अब तिमीलाई खाना खान बोलाउँदा तिमी अलि म पछि खान्छु भनेर भन्यौ, अनि हामीले खायौँ। अनि थकै लागेको थियो आएर सुतेँ, सुन न, थकै लागेको थियो आएर सुतेँ।
होइन, खाना खानेको कुरा होइन क्या, खाना
आजै होला हामी राम्रोसँग नबोलेको, नत्र भने चाहिँ हामी जहिले बोलिरहेको हुन्छौँ कि। भनेपछि तिमीले आजको एउटा सानो कुराले चाहिँ तिमीले पनि बुझ्नुपर्ने, दिनभरि यिनीहरू यताउता गर्छन् भनेर बुझेर गर्नु। यस्तो सानो कुरा चाहिँ मनमा राखेर चित्त चाहिँ नदुखाउ कि, बुझ्यौ नि? त्यो आफैलाई हार्म गर्ने हो कि यस्तो कुराहरूले।
होइन, मैले चित्त दुखाएको होइन। अघि मलाई दिप्लवले पनि बाहिर मलाई भन्दै थियो कि उसको त गर्लफ्रेन्ड छ होइन, त्यही पनि उसले मलाई साथीको रूपले भनेको थियो क्या, पैसा तिमीसँग किन तिनीहरूले कस्तो रुडली व्यवहार गरिरहेको छन्, तिमीलाई आफ्नो तिमी चाहिँ बहिनी भएर मरिहत्ते गर्छौ, अरूको लागि झगडा गर्छौ, अरूको अगाडि नजरमा गिरेको छौ बहिनीको लागि भनेर, तर तिमीलाई चाहिँ किन दिदी मान्दैनन्, तिमी त्यसमा भ्रममा छौ है भनेर भन्दै थियो क्या। तर मैले मेरो बहिनीहरू त्यस्तो चाहिँ छैन भनेर मैले त ओठ त ढाक्न पर्यो नि त। आफूले सबैभन्दा नजिक गराइसकेपछि तिमीहरूभन्दा बाहेक यहाँ अरू कोही मान्छे पनि मसँग नजिक हुन सक्दैनन् क्या। अगाडि नजिक हुन आए पनि म तिमीहरूको कहिले पनि नराम्रो सोच्दिएर भन्दिनँ उनीहरूको अगाडि, तिमीहरूलाई नै आएर भन्छु क्या मलाई यस्तो भइरहेको छ भनेर। तर
यस्तो हो कि ऊ आफै रुड हुन्छ होइन, दिप्लव आफै रुड हुन्छ, आफै यताउता हुन्छ नि, सबलाई भड्काउँदै हिँड्ने यताउता गरेर हुन्छ, घरि ज्योतिलाई भड्काउन आउँछ होइन, घरि मलाई के भन्छ होइन। त्यो कुराहरू उसले चाहिँ हाम्रो बोन्ड राम्रो देखेर मात्र त्यस्तो भने तिमीलाई, उसको कुराहरू माइन्ड चाहिँ नगर, त्यही भन्छु म।
सबैले भन्यो हामीले।
तिमीले यस्तो कुराहरू सोच्यौ भने नि तिमी आफै भित्र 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 आफै तिमी ऊ हुँदै जान्छौ कि। त्यही भएर यस्तो कुराहरू माइन्ड दिमागमा नल्याऊ। केही भयो भने फ्याट्ट हामीसँग कुरा गर न, भइहाल्यो त, मनमा लिने लिने कुरै होइन क्या यस्तो कुराहरू।
होइन, जुन टाइममा मलाई त्यस्तो होइन,
अब हामी दिदी बहिनी भएर बसिसके पछाडिबाट यस्तो कुराहरूमा चित्त चाहिँ दुखाउने होइन कि।
त्यस्तो होइन नि त। मलाई जुन टाइममा आवश्यकता परिरहेको हुन्छ त्यही टाइममा तिमीहरू मसँग हुँदैनौ। अब अहिले त मलाई आवश्यकतै थिएन तिमीहरूको। मलाई भोक लाग्यो, म उठेँ खाएँ, तिमीहरू आफै उठेर मसँग कुरा गर्न थाल्यौ। तर अहिले मलाई जरुरत थिएन नि त, मलाई दिउँसो जरुरत थियो नि त। त्यो टाइममा म एक्लो भइरहेको थिएँ, म के गरौँ कसो गरौँ भइरहेको थिएँ। त्यो टाइममा तिमीहरू बिजी हुने, नाटक गर्ने मसँग, ए म भ्याउँदिनँ भन्ने। तर अहिले चाहिँ भयो, राति भएपछि उठ्छौ तिमीहरू, मसँग कुरा गर्न आउँछौ। यतिखेर त मलाई जरुरतै थिएन नि त।
फुर्सदै राति हो, अब दिउँसो फुर्सद भयो त मरिजाऊ।
हेर होइन, तिमीहरूले भोगेको छैनौ के एक्लोपन भनेको कस्तो हुन्छ भनेर। तिमीहरू एकजना सँग जान्छौ, बोल्छौ, झगडा गर्छौ, फेरि मिल्छौ, फेरि त्यसलाई जे पायो त्यही बोल्छौ, फेरि पनि जान्छौ मिल्नलाई। तर मेरो त्यस्तो हेबिट छैन क्या। म एकचोटि कसैले केही भन्यो भने मेरो मनमा रहिरहन्छ क्या त्यो कुराहरूलाई चाहिँ मैले बिर्सिनलाई धेरै टाइम लाग्छ।
त्यही भएर त्यस्तो सानो सानो कुरा मनमा लिनु हुँदैन कि दिदी। जो मान्छे त्यो सानो सानो कुरा मनमा लिइरहन्छ, सानो सानो कुरालाई ठुलो इस्यु बनाउँछ नि, त्यो मान्छेले दुखी हुन्छ नि, त्यो मान्छेले लाइफमा के पनि गर्न सक्दैन कि।
त्यो सधैँ दुखी हो।
हरेक
अब खै लाइफमा के गर्न सकिन्छ सकिँदैन, अब यो कुरा मलाई थाहा भएन हेर। तर तिमीहरूलाई के खाइसक्यौ?
यो ज्योतिले खाएर सब फालिसक्यो
अझै खान्छौ?
अरू के होइन, यो चिप्स,
यहाँ।
खाइसक्यो?
चिप्स चाहिँ एकदम मिठो, खाने हो म त।
खान्छौ? खानैकै लागि यहाँ मसँग बोलेको रहेछौ अहिले होइन तिमीहरू?
आमा खानै नपाए चाहिँ गर्ने, म त सुते हौ भयो
होइन कि होइन,
खाऊ, यहाँ अर्को पनि छ खाने भयो।
भयो, म त सुते, खै छोड,
खान्छौ
म खाने हो, मलाई पिरियड भइरहेछ, त्यही भएर मलाई एकदमै नुनिलो पिरो खान मन लागिरहेछ
तिमीहरू?
म त सुत्छु
दिदी।
खानकै लागि मसँग अब बोलेको रहेछौ, ठिकै छ।
यार, खानैकै लागि आए जस्तो भयो। गुड नाइट, म त सुतेँ,
जो पनि त्यही हो क्या, आवश्यकता पछि आउँछन् सबैजना।
दुईजना सुत्नु, म खाएर बस्छु ल। Good night.
Good night.